हाम्रो यो अर्ग्यानिक पोडकास्ट हो, यो कुनै एडिट सिडिट हुँदैन।
मैले के हुँदैन।
हुँदैन। रमाइलो होइन भन्नाले अब कुनै सेन्सिटिभ कुरा छ भने त गर्दैन पर्ला एडिट होइन, किन हाम्रो अडियन्सलाई मन दुखाउने।
अँ, दुईवटा
त्यस्तो सोमबार सोमबार भएको भएर बन्द हो। अनि तिमीले याद पनि भन होला नि त, सोमबार भनेर आएको छैन तिमीलाई?
होइन दाइ, फेरि सोमबार चाहिँ भनेको घरबाट निस्किने बेलामा सोमबार चाहिँ भनेको, तर त्यो सोमबार बन्द हुन्छ भनेको चाहिँ फेरि माइन्डमा स्ट्राइक भएन क्या।
ए सही हो, सही हो।
अनि फेरि यस्तो सबै पसलहरू हेरेँ कि बन्द छ होइन, जाडो महिना भए पनि 10 बजीसम्म त खोल्नै पर्ने हो, किन खोलेन भन्ने सोच्दै आएर चाहिँ नि ठ्याक्क याद आयो पसल अगाडि गएपछि सोमबार भनेर। अनि त्यही भएर सिटिजनसिप यो ट्रान्सक्रिप्ट निकालेर मात्रै लाइसेन्स फर्म खुलिसक्यो। अब ट्रान्सक्रिप्ट निकालेर
ए अँ, तिम्रो कहिले हो एक्जाम?
इक्जाम वैशाखमा दाइ।
आउन आँटेछ त,
अँ, खासमा दाइ मैले त अहिले इक्जाम दिएर बसेर नि लाइसेन्स आउने बेला हो मेरो त।
किन ढिलो आएको?
रिजल्ट ढिलो गरेँ नि दाइ, सिटिइभिटी रिजल्ट ढिलो निकालेँ कि अब के हो फन्डा थाहा छैन दाइ।
ए
यस्तो चाहिँ मैले फर्स्ट टाइम देखेको हो कि। हुन त आफूले पहिला पहिला यो फिल्डमा खासै चासो पनि राख्थेन, न्युज पनि हेर्थेन, तर यसो हेर्दाखेरि अब हाम्रो भदौमा भएको इक्जाम 19 गतेदेखि 23 गतेसम्म भयो इक्जाम। अनि त्यसपछि यता भदौ मङ्सिर, भदौ असोज कार्तिक मङ्सिर म्याक्सिमम् भनेको पुसको अन्तिमसम्म त रिजल्ट आइसक्नु पर्ने थियो। लास्टमा त्यो लाइसेन्सको फर्म खुल्यो, खुलेर पनि डबल दस्तुरको पनि टाइम पनि सकिसकेपछि बल्ल रिजल्ट आयो क्या।
ए
त्यही भएर डिले भयो नि त्यहाँनिर।
टाइम is very precious यार है।
अँ, टाइम त धेरै नै।
कति एज कति पुग्यो तिम्रो? 23?
कहाँ 20 हजुर,
20 हो? अँ ठिक छ, ठिक छ। 23 पुग्यो त झन् यार डिजास्टर हुन्छ नि यार,
20 चाहिँ पुग्यो त झन्। अनि 23 पुगेँ, केही पनि गरेको छैन अनि।
त्यस्तो हुन्छ है।
अँ, म त दाइ पहिला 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 नै
मलाई त भएन यार, भएन भन्नाले नि होइन, तर खै अब मेरो त म त कस्तो के थिएँ के थिएँ यार, मेरो यत्रो एजमा त यार मलाई थाहा छैन क्या। अलि म
मैले त एसई पछि नै यस्तो कुराहरू सोच्थेँ कि दाइ।
है ब्रो यार, मेरो दिमाग ठिक छ, केही छैन।
अँ, हे यार यत्रो भइसक्यो।
पढायो
अँ, पठाउँदैछु अलिकति। अब लास्ट डकुमेन्टहरू के दाइ, अब त्यो डकुमेन्टहरू पठाइसकेपछि बल्ल त्यहाँ प्रोसेस अनगोइङ हुन्छ नि त।
के पढाउनु चाहिँ के पढाउनु लाग्यो? ए हुन्छ हुन्छ, पठाउ। त्यो एक्जामको लागि,
त्यो इक्जामको लागि चाहिँ होइन, त्यो चाहिँ अब उयो हजुर अँ दिदीलाई गरिदिइहालेँ।
फर्मको लागि।
सिटिजनसिप एन्ड फोटोज गर्छु भइहाल्छ।
अहिले के यो त्यो धेरै पोडकास्टहरू आइरहेको हुन्छ नि त होइन, पोडकास्ट एकदमै अलिकति उस छ नि त, लाइक अलि रुचाइएको पनि छ, अनि धेरैजनाले गरी पनि रहेको हुन्छ।
अँ
अनि रमाइलो कुरा पोडकास्टमा अलि त्यो फेमस मान्छेहरूको कुराकानीहरू सुन्न पनि मजा आउँछ नि त मान्छेहरूलाई होइन।
हजुर
जस्तै अब राजेश हमाल तिम्रो ठाउँमा ल्याएर मैले पोडकास्ट गराएँ भने त सबले हेर्छ नि त मेरो युट्युब च्यानलमा।
अँ अँ,
अनि त्यो हिसाबले पनि युट्युब च्यानल छिटो ग्रो हुँदो रहेछ क्या। अनि पोडकास्ट 1 घन्टा 1.5 घन्टाको हुन्छ, मान्छेहरूले कुरा सुन्दै गर्दाखेरि त्यो गरेर सुन्दो रहेछ क्या।
फेरि यस्तो रहेछ कि पोडकास्ट चाहिँ।
रेगुलर एकदम मजाले स्किप नगरिकन सुनिदिन्छ नि त होइन। अनि त्यो एक प्रकारको लगाव बस्दो रहेछ क्या पोडकास्टमा है।
अनि मैले आफै फिल गरेको त होइन, मैले चाहिँ एउटा भर्खर त्यो आहा नि एकदेव लिम्बूको झिमझिमाउने आँखा भन्ने गीत के, त्यहाँबाट दिकिला शेर्पाको छ नि त।
अँ अँ अँ
अनि त्यो पोडकास्ट हेर्छु भनेर कति राति 12 बजेको थियो होइन, 12 बजिसकेछ, 11:30 बजीसम्म हेर्छु, त्यसपछि सुत्छु, धेरै लेट पनि बस्नुहुन्न भनेको हुँदै भएन, पुरै नहेरिकन मलाई त्यो उयो भएन कि सुत्नै मन लागेन क्या।
हो, त्यस्तो हुँदो रहेछ कि पोडकास्ट चाहिँ होइन। अनि होइन त्यो हुन्छ नि क्या। अब जस्तो मैले खासमा मैले के सोचेँ यार, काठमाडौँदेखि नै सोचिरहेको थिएँ क्या, म काठमाडौँमा हुँदादेखि नै भ्लग गर्न थालेपछि चाहिँ कि पोडकास्ट त म नि गर्नु पर्ला, तर होइन पोडकास्टमा त मान्छेको स्टोरी त हो सुन्नु नै होइन।
अँ अँ, त्यो त्यही हो।
तर अब विशेष गरी अलिकति नाम चलेको भाइरल मान्छेहरू, अलि फेमस मान्छेहरूको, अलि मिडियामा सबले चिनेको मान्छेको स्टोरी चाहिँ अब धेरैले सुन्छ नि त, सुन्नु रुचाउँछ पनि। तर अलिकति डिफ्रेन्ट गरौँ न त, कसैले नचिने मान्छेको स्टोरी सुनाइदिनु न त पोडकास्टमा। तिनीहरूको त स्टोरी छ होला नि त यार साथी यार, होइन?
होला नि त। त्यो बिहाइन्ड the ऊ त्यो होइन, प्लेटफर्ममा नआएको मान्छेहरूको कति छ कति छ नि।
प्लेटफर्ममा नआएको मान्छेको त स्टोरी छ नि त, दुःख छ, कष्ट छ, सुख छ, धेरै कुराहरू छ नि त।
त्यही त हो नि।
त्यस्तो सोच्थेँ क्या मैले चाहिँ। तर पोडकास्ट कसरी गर्ने थियो, अब यस्तो माइक्रोफोन पनि थिएन, लाइक थिएन होला सायद अलि वर्ष अगाडि त होइन, कि त अब तारै लिएर जानु पऱ्यो, तारवाला माइक्रोफोन चाहिँ थियो त्यो बोया सोया क्या होइन।
तारै ल्याउनु पऱ्यो। अँ
अहिले त पोसिबल पनि देखिनँ, अनि ठाउँहरू पनि थिएन। अनि मैले त्यस्तो सोच्थेँ क्या, मलाई अहिले पनि मलाई मन छ क्या ऱ्यान्डमली कुनै पनि मान्छेको पोडकास्ट गरिदिउँ भनेर क्या। अनि मैले सोचेको जस्तो खालको मैले चाहिँ पोडकास्ट भनेर सोच्थेँ, तर यस्तो काम चाहिँ पहिल्यैदेखि गरिरहेको रहेछ कि। कसले थाहा छ तिमीलाई थाहा छैन होला, पहिला पहिला टिभीमा एउटा डकुमेन्ट्री आउँथ्यो क्या, नेपाल टिभीमा क्या, हामी अब बच्चा हुँदै गर्दाखेरि हेर्थ्यौँ कि। अनि त्यति बेला डकुमेन्ट्री आउँथ्यो क्या, अनि गाउँहरूको मान्छेहरूको विषयमा, त्यहाँको जीवनशैलीको विषयमा यताउति बनाएर हाल्थ्यो क्या। त्यो मान्छेहरू चाहिँ कहिले पनि फेमस मान्छे होइन कि, तर उनीहरूको जीवन कथा, सङ्घर्षहरू। अनि अहिलेको समयमा चाहिँ त्यस्तो खालको डकुमेन्ट्री बनाउने भाइरल अथवा फेमस युट्युबर अथवा युट्युब च्यानलको पनि थाहा छ हेर्ने कथा।
हेर्ने कथा। मैले ठ्याक्कै मनमा त्यही हेरेको थिएँ।
उहाँहरूले फेरि फेमस मान्छेको खासै गर्दैन होइन, तर दुःख गरिरहेको, सङ्घर्ष गरिरहेको गाउँको मान्छेहरूको गर्छ नि त।
गर्नुहुन्न।
मैले खासमा उहाँहरूको हेर्ने कथा चाहिँ मलाई थाहा थिएन, त्यो हेर्ने कथा युट्युब च्यानलको बारेमा थाहा थिएन, तर मैले यो पोडकास्टको विषयमा यो आइडियाहरू सोच्दै गर्दाखेरि क्या पछि थाहा भएको उहाँहरूको। तर मैले सोचेको आइडिया पनि सायद हामीले काम गर्नु सक्यो भने दामी हुन्छ होला भन्ने मलाई काठमाडौँ हुँदा लाग्थ्यो क्या। अब भ्लग गर्न थालिसकेपछि सोसियल मिडियामा आएपछि, युट्युबमा आएपछि युट्युब च्यानल, मेरो च्यानललाई पनि के गरौँ, यो च्यानलबाट राम्रो कुरा के हालौँ भन्दै गर्दाखेरि चाहिँ यो एउटा आइडिया पनि आएको थियो क्या, ऱ्यान्डम मान्छेको पोडकास्ट गरिदिने क्या। यस्तो ब्रो, लुगा सिलाइरहेको टेलरमा काम गरिरहेको अङ्कलको पोडकास्ट गरिदिने क्या। अनि नो अफेन्स यसमा होइन, तर जातलाई लिएर मान्छेहरूले हेपिरहेको हुन्छ नि त होइन।
ए अँ
तर मलाई क्या मनपर्छ क्या त लुगा सिलाउने मान्छेहरू। म ब्राह्मण परिवारमा जन्मेँ नि, किन ब्रो यार मैले केही त गरेन यार, के भयो त म ब्राह्मण परिवार जन्मेँ। यदि म कुनै दमाई अथवा यो भन्छ नि मान्छेहरूले दमाई भनेर नाम दिएछ नि, त्यो फ्यामिलीमा जन्मेको म लुगा सिलाउनु त सिक्थेँ रहेछ जस्तो लाग्छ कि मलाई होइन।
अँ केही न केही हातमा सिप त हुन्थ्यो।
सिप हुन्थ्यो नि, अब ब्राह्मण परिवार जन्मेछ न केही सिपै छैन क्या ब्रो, होइन त्यस्तो फिल हुन्थ्यो क्या मलाई। अनि अर्को भन्छ सार्की भन्छ होइन, अहिले नो अफेन्स यसमा नि होइन, मलाई भन्नु त मन थिएन तर भन्छ त्यही भएर भन्नाले उहाँहरूले जुत्ता सिलाउने काम गर्छ होइन मेरो विचारमा।
अँ हो।
ब्रो अहिलेको समयमा त यार जुत्ता सिलाउने मान्छेहरूले पैसा कमाइरहेछ क्या, त्यो सिप भएको मान्छेहरूले
अन्त
होइन, बेकार बस्नु परेको छैन नि त। अब त्यो कपडा सिलाउनेले काम पाइरहेछ, कपडा सिलाउने काम नि गरिरहेछ उसले, एज अ ट्रेनरको रूपमा नि उसले काम गर्ने मौका पाउँछ, अरूलाई सिकाउने होइन।
सिप छ गरिरहेछ।
लाइक त्यहाँ मल्टिपल वेज हुन्छ क्या पैसा कमाउने। अब मैले भन्नु खोजेको चाहिँ यस्तो मान्छेहरूको कथाहरू छ नि त, जुत्ता सिलाउने, लुगा सिलाउने होला, पञ्चबाजा बजाउने मान्छेहरू क्या, अरू मलाई क्या मनपर्छ क्या होइन।
बजाउने।
बिचरा उनीहरूलाई अरूको बिहेमा गएर बाजा बजाएर पैसा कसरी कमाइरहेछ, अनि लगनको समय नभए होला चाहिँ कसरी चाहिँ के गर्छ होला अरू बेला भन्ने खालको कुराहरू के। यस्तो यस्तो लाइक यस्तो यस्तो ठाउँको मान्छेहरूलाई यसो भेटेर मलाई पोडकास्ट गर्नु मन थियो, उनीहरूको कथाहरू सुन्नु मन थियो, सुनाउनु मन थियो कि
दाइ त्यो एउटा कुरा के, तपाईँ पनि म्युजिसियन पढ्नु भयो होइन, तपाईँ त नोटेसन पढ्ने अब
सोचिरहेको थिएँ मैले। म म्युजिसियनै होला जस्तो लाग्छ।
मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब अलिअलि थाहा छ नि मलाई पनि अहिले त्यो म्युजिक 1 ENA 2 ENA टाइमिङहरूको बारेमा त। अनि के मैले त्यो पञ्चेबाजा बजिरहेको बेलामा के अब आफूले अब यो टाइमिङमा यो बजेछ ठ्याक्क आफूले क्यालकुलेट गरिन्छ नि, त्यति बेलाको बाजेहरूले यो कसरी मिलाउनु भयो होला ठ्याक्क यस्तो यस्तो भनेर के। अझ यो वेस्टर्न म्युजिकमा पो हामीले ठ्याक्क नोटेसन हेरेर बजायो सिक्यो होइन, पहिला त नोटेसन भन्ने थिएन।
होइन यस्तो नि सिसहरू 1 यानी 2 यानी त नेपालमा नि कहाँ हामीले सिक्थ्यो त, कतिले त सिकेको छैन होला नि त नि, तर म्युजिक त बजाउँछ नि त। अब यो त गडले दिनुभएको गिफ्टै हो कि ब्रो यार, music is a gift from the God, यो चाहिँ डिभाइन छ यार यो कुराहरू।
हो त्यो त gift के
अब यस्तो होला यो म्युजिकको केसमा कुरा गर्दै गर्दाखेरि त म्युजिक त मान्छेले बनाएको होइन नि होइन, मान्छेले इन्भेन्ट गरे होइन नि त, इन्भेन्टेड बाई गड हो नि त यो त।
होइन,
अनि यो अब परमेश्वरले अलरेडी बनाएर दिइसक्नु भएको छ, जहाँ चाहिँ मान्छेले यसलाई स्टडी गर्नलाई एउटा राम्रो तरिका निकालेर अनि त्यो 1 यानी 2 यानी जेसुकै होस्, तर त्यो हुनुभन्दा अगाडि मान्छेले त म्युजिक त बजाइरहेको थियो गरिरहेको थियो।
जेसुकै होस् त्यो बजाइरहेको थियो।
नेपालमा थियो त टन्नै म्युजिसियनहरू पहिला पनि थियो त, कति दामी दामी म्युजिसियनहरू होइन, हो नि यार ब्रो। एनिवेज ल अब यो हाम्रो यो ऱ्यान्डमली अब यो हाम्रो पोडकास्ट त होइन भाइ होइन, हाम्रो यो माइकको पनि टेस्ट हुन्छ।
अँ
अनि अब अघि त हामी अफ the camera धेरै कुरा, अहिले फेरि कुरा आएन है,
होइन, आइरहन्छ त, अब फ्लो हुनु पऱ्यो नि।
आइरहेछ, अलि नेचुरल हुनु पऱ्यो नि त। अफ the camera अघि हाम्रो अफ the camera natural कुरा भएको त अहिले पनि त्यस्तै हुनु पऱ्यो नि त।
त्यो क्यामेरा भएपछि के हुन्छ हुन्छ कि दाइ होइन, अफ the camera त मजाले के ऱ्यान्डम गफ होइन दाइ, यो दाइ त्यो कुरा गरिरहेको बेलामा।
होइन अघि हामी त्यो लाइक त्यो प्रिदेव जोशीको कुरा गर्दै थियौँ नि त है, प्रिदेव जोशीको च्यानलमा किन भ्युज आउँदैन भनेर। मलाई खासै थाहा त छैन, म अनेस्टली भन्नुपर्दै गर्दाखेरि हेर्दैन त्यो ब्रदरको म, तर कुनै समयमा उसले युट्युबबाट पैसा कमाएर धेरै गरे हो क्या, धेरै गरे। अनि मैले भन्नु खोजेको थिएँ युट्युबमा पैसा छ। अब अहिले त धेरै कुराहरू गर्नु मिल्छ नि यार मान्छेहरूले। युट्युबमा हामीले बिजनेस प्रमोट गर्न पाउँछ होइन, हाम्रो स्किल्सलाई प्रमोट गर्न पाउँछ। युट्युबमा कन्टेन्ट हालेर पैसा, युट्युब अथवा टिकटक अथवा फेसबुक अथवा इन्स्टा के हो, इन्स्टा हो, म चाहिँ इन्स्टा भनेर हान्छु कि इन्स्टा जे भए पनि ब्रो अहिले त पोसिबिलिटी धेरै छ काम गर्ने मान्छेहरूको लागि।
इन्स्टाग्राममा दाइ। तर के मलाई के लाग्छ भन्दाखेरि कन्टेन्ट चाहिँ त्यो एकचोटि सट्ट भाइरल हुनको लागि मात्रै चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
एक दुईवटा कन्टेन्ट भाइरल भएपछि पुग्यो त मान्छे त भइरहन्छ यार।
अनि त्यसपछि चाहिँ मान्छेहरूलाई उसको कन्टेन्ट इन्ट्रेस्टिङ होस् बोरिङ होस् जे पनि बानी परिसक्यो भने चाहिँ हेर्छ।
होइन तर सिजर यस्तो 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 भयो, 2 महिना अगाडि होला एकजना ब्रदरको कन्टेन्ट भाइरल भयो क्या ब्रो। त्यो त 3-4 लाखले हेऱ्यो होला, अहिले आएर हामीले चेक गऱ्यो भने त होइन। तर उसको कन्टेन्ट चाहिँ कुन वेमा भाइरल भयो भन्ने कुरा पनि म्याटर गर्दो रहेछ क्या ब्रो। मैले यसो स्टडी गरेँ क्या, उसको कन्टेन्ट चाहिँ कुन वेमा भाइरल भएछ भन्दाखेरि चाहिँ ऊ केटिएम बाइक चलाउँछ, मोटो भ्लगर, कताबाट चाहिँ ऊ जाँदै गर्दाखेरि तिमीलाई थाहा छ कि थाहा छैन, त्यहाँ पुतली सडकमा त्यस एउटा चोक छ क्या, त्यहाँ ट्राफिक जामहरू भइरहेको हुन्छ, त्यहाँनिर उसको एक्सिडेन्ट पऱ्यो एकजना अब एक्सिडेन्ट पऱ्यो होइन।
ए अँ
मैले त्यो भ्लग पनि खासमा पुरै चाहिँ हेरेको छैन कि, तर उसको त भाइरल भएर रहेछ कि त्यो भ्लगले, ए भन्नाले त्यो पर्टिकुलर फुटेज अथवा त्यो फुटेजलाई अझ विशेष गरी भिडियो चाहिँ, अनि त्यो वाला भ्लग चाहिँ भाइरल भयो।
सरी।
अनि उसले त्यहाँ राम्रो काम चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ एक्सिडेन्टमा परे पनि उसले भागेन क्या, उसले चाहिँ मान्छेहरूलाई लिएर गएर उपचार गरिदियो क्या। अनि त्यो कुराले उसलाई, त्यो कुराले धेरै भ्युवर्स अथवा अडियन्स तान्यो क्या, धेरैले राम्रो पनि मान्यो उसलाई, राम्रो गरे खासमा।
ए अँ
अनि एकदम धेरैले धेरैले त्यो ब्रदरलाई सपोर्ट गरे कि BW something के भ्लग हो
त्यो एक्सिडेन्ट उसको आफ्नै भएको कि?
उसको नि भएको, उसको बाइक चाहिँ अर्कोमा जे होस् ऊ बाइक यसरी जाँदै थियो, अनि उताबाटै यताबाट एउटा के आउँदै थियो, उसले छल्दा छल्दा छल्न त छल्यो तर छोइयो, ऊ आफू पनि लड्यो अर्को पनि लड्यो क्या, त्यस्तो भएको थियो।
ए ए अँ
तर पछिको भ्लगहरूमा आएन कि उसको भ्युज, मैले भन्नु चाहिँ त्यो हो क्या,
अँ
एक्सिडेन्टको कन्टेन्टमा खतरा भ्युज आउँदो रहेछ। मेरो पनि छ कि एउटामा 50+ छ क्या त्यसमा, त्यस्तो पुगिसक्यो क्या एक्सिडेन्टको कन्टेन्टमा कामै छैन कि त्यो।
54 के कति छ क्या दाइ, मैले अस्ति चेक गरेको थिएँ।
अनि त्यो कन्टेन्ट त भाइरल भयो होइन, पछिको उसको एक दुईवटा फेरि एउटा दुइटासम्म पनि भाइरल भयो हेऱ्यो होइन, तर पछि उसको आफ्नै त्यो ओरिजिनल कन्टेन्टमा आउँदै गर्दाखेरि चाहिँ मान्छेले हेर्दैन क्या।
भएन।
सो मैले भन्नु चाहिँ हामी भाइरल चाहिँ हामीले जे कन्टेन्ट बनाउँछौँ त्यो कन्टेन्टबाट भाइरल हुनुपर्ने रहेछ क्या, न कि त्यो कुनै अरू कन्टेन्टको भरमा हुनुहुन्न रहेछ क्या, त्यस्तो हुनुपर्दो रहेछ।
हो त्यो यस्तो म जे हो त्यही मान्छेहरूले मन पराइदियो भने बल्ल त्यो चाहिँ कन्सिस्टेन्ट हुन्छ होइन, पछिसम्म जान्छ।
बल्ल हो, एक्ज्याक्टली जेन्युन हुनु पऱ्यो क्या। I mean like मेरो ओरिजिनालिटी के भनौँ, अब म यसो कटु लाएर पोडकास्ट गरिरहेको छु, मान्छेले मन पराएको छ, मैले यसरी गरिदिनु पऱ्यो क्या भोलिको दिनमा होइन।
okay गरिदिनु। हजुर।
भोलि फेरि म टिपटप भएर आइदिनु होइन, जे पाए एकदम राम्रो भएर आइदिनु। अहिले त हामी जे पाइरहेछ नि, फ्याङफुङ छ कोठा अगाडि, यो पर्दा पनि छैन तिमी बसेको कोठा के अरे यहाँ पछाडि झ्यालमा होइन,
अँ त नि यार, मैले त याद पनि गरेको थिएन
मान्छेले मन परायो भने हेर्छ पछि गएर। त्यस्तो लाग्यो यार मलाई यार युट्युबमा चाहिँ गाह्रो त गाह्रो छ यार।
त्यो उयो के दाइ। मलाई जुन मैले भयो नि जे पायो त्यो बोलेर ऱ्यान्डम बोलेर भयो, म चाहिँ झापालिस भन्ने चिन्नु भएको कि नै?
अँ छैन यार, हेरेको छैन यार मैले यार।
त्यो एकछिन लकडाउनमा होइन धेरै फेमसमा आएको दाइ हो कि त्यो।
म ए लकडाउनमा चाहिँ
बोल्न चाहिँ अलिकति छाडा छाडा ब्याङलुङ जे पनि बोल्दिनँ होइन।
अँ
त्यो दाइको चाहिँ अनि के छ केटाकेटी हो भन्ने कुरा चाहिँ त्यो चाहिँ भाइरल भएको थियो कि।
ए ए
मैले फेरि त्यो दाइको बोल्ने तरिकाहरू चाहिँ मनपर्ने के।
ए त्यो केटाकेटी भन्ने चाहिँ यार मैले पनि भन्थेँ सुरु सुरुमा, यस्तो हुँदो रहेछ यार।
अँ
म अलिक एज, म आफूलाई थाहा छ नि त म कति वर्ष भने, म 35-36 वर्ष भएछु, म त बुढो भयो नि त।
अँ अँ कति वर्ष हुनुभयो खासमा?
अनि अब मेरो हेर्ने त सबै
कति वर्ष हुनुभयो?
म 36 वर्ष पुग्यो होला क्या, अब
हो र?
बुढो भयो नि। एनिवेज ब्रो यार निराश नहो यार, म 36 वर्षमा करियर सुरु गर्दैछु यार, तिमी 20 इयर्स हो यार होइन, तिमीसँग टन्नै छ क्या, टाइम छ अनि इनर्जी छ होइन, तिमीसँग अब वरिपरि धेरै कुराहरू पनि एभाइलेबल छ, you can do more and many.
हो।
Anyway, अनि केटाकेटी भन्थेँ मैले सुरुमा, मलाई नि यस्तो लाग्थ्यो कि सायद तिमीले भर्खरै त्यो मान्छेलाई दाई भनेर एड्रेस गरेँ नि त, दाई नै थियो होला उहाँ, अनि उहाँलाई लाग्थ्यो होला म दाई नै हो, अब केटाकेटी भन्नुपर्छ होला भन्ने भएर उहाँले केटाकेटी भन्नुभयो होला। अनि मैले सुरु सुरुमा भ्लग बनाउँदै गर्दाखेरि केटाकेटी ल है स्वागत छ है केटाकेटी यो मेरो भ्लगमा भनिदिन्थेँ, यताउति भनिदिन्थेँ सुरु सुरुकोमा। अनि एक दुईजनाले मलाई कमेन्ट गरेको थियो, दाइ तपाईँले त केटाकेटी भनेको चाहिँ एकदम मनपर्छ भन्नु है भन्थ्यो क्या। अब पछि चाहिँ मैले भनिनँ फेरि, खै के भयो यार, त्यो मेरो भ्लगको प्याटर्नहरू चेन्ज गर्दै गएँ क्या मैले, त्यो पनि एउटा मिस्टेक भयो जस्तो लाग्छ मलाई।
मैले तर अनेस्टली भन्दा चाहिँ पहिला पहिला चाहिँ तपाईँको भ्लग चाहिँ हेर्थेन कि, थाहा चाहिँ थियो। अनि पहिलो कुरो त अब तपाईँको भ्लग छ भन्ने थाहा हुँदा मसँग फोन पनि थिएन। अनि पछि पछि त फोन भएपछि त जुम्ला जानु पऱ्यो, जुम्ला गएपछि भ्लग पनि हेरेन, तपाईँको मात्रै होइन कसैको पनि। अब त्यहाँ हुँदाखेरि के गर्नुहुन्थ्यो, प्रायः त्यही फिल्महरू हालिन्थ्यो। त्यही भएर मलाई चाहिँ जुम्ला हुँदा चाहिँ म कम्प्लिट के अरे ग्याप हुन्थ्यो कि सोसियल मिडियासँग।
खासै थाहा थिएन,
त्यही भएर अनि आजभोलि चाहिँ बल्ल अनि तपाईँको भ्लग हेर्नु थालेपछि ट्याक्क बानी बस्यो, अर्को भिडियो आएपछि ट्याप हेर्नु भयो।
मजा आउँछ नि यार। त्यो भएर मैले आफूलाई एकदमै रोकिरहन्छु कसैको भ्लग हेर्नदेखि, बानी बस्छ भनेर क्या, नत्र त बानी बस्छ नि। एकजनाको भ्लग हामीले 20 मिनटको भ्लगलाई मजाले हेरिदियो भने, टाइम दिएर हेऱ्यो भने त्यसको भ्लगलाई कहिले आउँछ अर्को पालि त्यसको भ्लग एकै खेपमा हुन्छ कि त्यो, तिमीले दुई खेप कुर्नै पर्दैन क्या भाइ, तुमको दुई खेप कुर्ना पर्ता नहीं है।
त्यो चाहिँ हो नि त।
हिन्दीमा भ्लग गरेर सिक्नु पऱ्यो नि त, हिन्दीमा बोलिदिउँ यार।
हिन्दीमा बोलिदिउँ के गर्दै, हिन्दीमा बोलिदिउँ
अब हम कर रहे हैं हिंदी में बात।
अब हिंदी में बात। पर क्या कभी कभी मुझे लगता है कि जब मैं मन में सोचता हूँ कि मैं हिंदी में बात कर सकता हूँ तो मैं बहुत अच्छा से बात कर रहा होता वो अपने इमेजिनेसन में। पर जब हम सच में इंडियन लोगों से और किसी नेपाली लोगों से भी जब हिंदी में बात करते हैं तब वो अटक जाता है, वो उसको क्या बोलते, उसको क्या बोलते, वो दिमाग में नहीं आता। हर लैंग्वेज में यही प्रॉब्लम है।
हम वो व्लॉग बना रहे थे, इंडिया में थे, ऐसा ही हुआ था हमारे साथ। कभी कभी आता है अच्छा टोन, कभी कभी आता है वाह वो तो हुन्छ नि त्यो अलिक गुन्डावाला के, गुन्डावाला टोन आ रहा है मेरे को ये करने का है, त्यो मुभीहरू सिकेको भएर क्या,
ये वो साउथ इंडियन मूवी का साइड इफेक्ट बोलेंगे।
त्यो मुभीबाट क्या है इफेक्ट। तर हिन्दीमा यार ब्रो यार ल्याङ्ग्वेज चाहिँ खतरा हो है, ल्याङ्ग्वेजले एक्सेस चाहिँ धेरै, कि त ल्याङ्ग्वेजले खतरा एक्सेस खोलिदिन्छ कि त एकदम लिमिट बनाइदिन्छ क्या, बेरियर हुन्छ क्या।
ब्यारियर
मेरो त त्यो कन्सेप्ट खतरा छ क्या, त्यो के अरे solo vlogging, solo क्याम्पिङवाला भ्लग क्या, नो ल्याङ्ग्वेज, इन्टरनेसनल भ्युवर्स हो नि त त्यो मैले पाउने आयो भने त, तर आउन त आउँदैन अब,
solo वाला। तर मैले त सोचेको थिइनँ कि तपाईँले त्यहाँसम्म सोच्नु भएको रहेछ।
आयो भने त
म त झ्याउ लाग्यो नि सुरुमा त, मैले तपाईँलाई भनेको पनि थिएँ कि त, त्यो तपाईँ किन नबोल्नु भएको, त्यहाँ त हेर्नै झ्याउ लाग्यो भन्न। जब तपाईँले भन्नुभयो नि तपाईँको के सोचेर गर्नुभयो, त्यसपछि चाहिँ ए दाइको त थिङ्किङ त यहाँ रहेछ नि त, मेरो त यहाँ रहेछ भनेर बल्ल हेर्नु मन लाग्यो कि मलाई त्यो भ्लगहरू, त्यो क्याम्पिङ।
होइन यस्तो नि अब अनि धेरै बिजी भएर अहिले मलाई तिमीलाई पनि लिएर जानु मन छ एक दिन। तिमीसँग स्लिपिङ ब्याग छ छैन?
छैन नि दाइ,
स्लिपिङ ब्याग चाहिँ चाहिन्छ, मसँग छैन नि त स्लिपिङ ब्याग, एउटा मात्र स्लिपिङ ब्याग र चाहिन्छ तिमीलाई, यस्तो यस्तो म्याट चाहिन्छ एउटा।
पुग्यो कि दाइ। फेरि तपाईँले भन्नुभएको थियो भन्न त अस्ति नै नि होइन, कहिले भन्नुभएको थियो, तर घर बस्न पाइन्छ पाइन्न म स्योर छैन कि फेरि। अब
ए किन तिमी तुरन्तै गइहाल्छ अब कतै
पोखरामा मामाले एक ठाउँमा कुरा गरिदिनु भएको हस्पिटल कि के भन्नुभएको थियो कि मामाले, त्यो त गर्नु पऱ्यो नि।
जबको लागि? गर गर ए गर्दो जब, ए ब्रो छोड्दो अरू कुरा जब गर पैसा कमाऊ यार।
अब मान्छेले जे पनि गरेर अल्टिमेटली त्यही पैसा कमाउने त हो।
हो होइन, तर त्यो भन्दैमा जे पाइ त्यही नगरौँ, पैसा कमाउनु पनि ठुलो कुरो होइन, पैसा त कमाउनु पर्छ होइन।
जे पाइ त्यही चाहिँ होइन फेरि।
अब यस्तो नि त पैसा कमाउनु पर्छ, युट्युबबाट पैसा दह्रो कमाइरहेछ मैले देखिरहेको छु, मैले नकमाए पनि, तर जे पाइ त्यही बोलेर कमाउने कुरा पनि भएन नि त होइन, त्यो एउटा आफ्नो कुरा त हुन्छ नि त, के हुन्छ एउटा आफ्नो वेट त राख्नुपर्छ क्या।
त्यो वेट त राख्नु पर्यो, नत्र भए त फेरि
ए पोखरा जानु ए राम्रो यार सुसर यार हुन्छ यार। कहिले जान्छौ तिमी? कति समय बाँकी छ तिम्रो विचारमा?
त्यो चाहिँ अब आज के भन्नुभयो,
तिम्रो विचारमा कति छिटो जान्छौ तिमी
त्यो चाहिँ उताबाट चाहिँ भयो भनेपछि बल्ल हो क्या।
है?
उता मामाले के गर्नुभएको छ भने, त्यो मामाले नै अर्को दाइसँग कुरा गर्नुभएको छ, मामा कि स्टुडेन्ट रहेछ कि उहाँ फेरि, मेरो मामा चाहिँ पहिला स्कुलमा पढाउनु भएको प्रिन्सिपलहरू पनि हुनुहुन्थ्यो।
अँ अँ अँ
मैले तपाईँलाई भनेको थियो अस्ति नै। अनि उहाँले कुरा गर्नुभएको रहेछ, उहाँ दाइ चाहिँ अब आज पोखरा गएर आज बेलुकासम्म डिसिसन दिन्छु भन्नुभएको रहेछ। अनि आज बेलुका थाहा हुन्छ त्यो चाहिँ।
तिमीले के अरे कहाँ भयो, जाजरकोट कि कहाँ अरे के भन्यो त?
जुम्ला।
ए जुम्ला। कति वर्ष पढ्यो हौ तिमीले त्यहाँनिर? 4 वर्ष हो
यताउति सबै गरेर 4 वर्ष त भयो होला कि दाइ, तर म ठ्याक्क दाइ बसेको चाहिँ ठ्याक्कै 3 वर्ष रहेछ कि दाइ।
है?
किन भन्दाखेरि 78 मङ्सिरमा म त्यहाँ गएको, भर्ना गर्न त पहिल्यै साउनमा गएको थिएँ, तर 5 दिन कि कति मात्रै बसेर आएको नि त। अनि 78 मङ्सिरमा गएको, अब 79 मङ्सिर, 80 मङ्सिर, 81 मङ्सिर, ठ्याक्कै 3 वर्ष भएको रहेछ कि।
तिमी यो लकडाउन पछि गएको हो?
लकडाउन पछि मैले त एसई पनि दिएन लकडाउनले गर्दा, त्यहाँको लागि इन्ट्रान्स इक्जाम पनि दिएन क्या दाइ, नाम निस्क्यो,
ए यसलाई लकडाउनले तिमीलाई आमा
यतिकै नाम निस्क्यो, गयो नि पढ्न।
अलिकति सुनाउ त तिम्रो, मलाई त थाहा नै छैन यार, तिमीलाई यसरी पुगेर रहेछ बल्ल थाहा भयो होइन। इन्ट्रान्स एक्जाम नै दिनु परेन, एसईको एक्जाम दिएन तिमीले?
एसई पनि दिएन त्यो
यत्तिकै पास भयो तिमी? कति कति पर्सेन्टेज आयो? 90, 91, 95?
ग्रेडिङ सिस्टम थियो, ए प्लस ए प्लस आएको
ए त्यस्तो थियो? ए प्लस भनेको त तिम्रो माथि नै पुग्यो।
3.65 होला जिपिएमा सायद, कति
ए हाइयर जिपिए भनेको कति हुन्छ?
4,
3 पोइन्ट कति तिम्रो?
मेरो 3.65।
भनेपछि तिम्रो 95% आएर रहेछ हाम्रो हिसाबमा।
त्यसरी सोच्ने हो भने चाहिँ।
एक्जाम नदिकन म किन थिएन यार अहिले यार भाइ यार, म एसएलसी दिनलाई मात्रै 4-5 चोटि फेल भएर पास गरेँ यार।
होइन अब त्यत्रो त्यहाँ काठमाडौँ नै
यहाँ चितवन भाइ हाम्रो पाला लकडाउन भएर त म एकै खेपमा पास हुने रहेछ है, त्यो पनि त्यत्रो धेरै नम्बर ल्याएर।
ए हो र,
अब भन्नाले त्यत्रो त डेफिनेटली मेरो आउँदैन होला, मलाई त एनालाइज गर्थ्यो होला स्कुलको टिचरहरूले, अनि ए यो अलिकति कम छ भनेर 32 32 दिन्थ्यो होला मलाई चाहिँ।
ठ्याक्कै पास हुने गरेर होइन।
पास पास के 32 32 दिएर थर्ड डिभिजन हुन्थ्यो हाम्रो चाहिँ त्यति बेला अनि
त्यति बेला प्रायः जस्तो पास भयो दाइ।
है।
अब आफ्नै स्कुलले रिजल्ट निकाल्ने थियो नि त, लकडाउन भएर कतै जान त पाइन्थेन, त्यही भएर
अनि तिमी ए भनेको त जुम्लाको लागि नै उस दिनु परेन, इन्ट्रान्स दिनु परेन।
परेन। मलाई याद छ वैशाखको 18 गते इन्ट्रान्स इक्जाम छ भन्नु मलाई।
तिमी त जुम्ला लाइक भाइ अब कति तिमी अहिले 20 भनेपछि त तिमी जुम्ला जाने बेला 17 इयर्स थियो यार घर छोड्दै गर्दाखेरि,
हो।
टिनेजमै है छोड्दै है तिमीले आँट आयो त्यसरी छोड्न
अब होमसिक चाहिँ भएन क्या दाइ, किन हो तर त्यति बेला।
भएन? होइन मैले होमसिकको त्यहाँको कुरा गरेँ होइन कि यहाँबाट के निस्किने बेला आँट आयो कि आएन कि, कतिको आँट आयो अथवा त्यो जाम नजाम भएन भने यार अचम्म लाग्यो यार 17 इयरमा यार
ए ए ए त्यस्तो त त्यो ठ्याक्कै त हिँड्ने मुभमेन्ट त भएको थियो होला कि, तर त्यहाँ गएपछि फेरि सब बिर्सिने। अब मम्मी रुनुहुन्छ एभ्री टाइम होइन निस्किँदाखेरि, अब त्यो देखेर त नराम्रो लागिहाल्छ।
भन्नाले निस्किने बेला चाहिँ रुनुभएको थियो।
अँ अँ त्यो त
आमाको माया हुन्छ, बुवा चाहिँ है केटा तैँले गर्नुपर्छ ओके, बुवा त फेरि एकदम साहसी हो नि, घर छोड केही गर्नुपर्छ, घर बसेर काम छैन है क्या बुवा चाहिँ।
हो, बुवा त्यस्तो भएन भने फेरि हुँदैन नि त, बुवा पनि त्यो हो, त्यो त त्यही अब बुवा त अहिले बोल्ड हुनु पऱ्यो नि।
हो सही हो। अनि बुवालाई पनि तर माया त हुन्छ यार, नदेखाउने हो, आमा चाहिँ रोइहाल्ने होइन।
माया त हुन्छ नि त्यो।
दिदीको के थियो त्यति बेला हालत?
यस्तो छ त्यति बेला दिदी मभन्दा एक वर्ष अगाडि जानुभएको थियो।
के ऊ चाहिँ पाल्पामा थियो?
दिदी जानुभएको थियो, म पनि गएँ नि, घरमा त बाबा र मम्मी मात्र।
ए अँ यार।
अनि त्यो बेला झन् अब दिदी पाल्पामा हुनुहुन्थ्यो, त्यहीमा अब मम्मीलाई अलिकति खिन्नु भएको थियो मन, झन् म त्यहाँ पर जुम्ला पुगेँ, झन् मम्मी त भर्ना गर्ने मम्मीसँग गएको, मम्मीलाई थाहा थियो त्यहाँनिर कस्तो छ इन्भाइरोमेन्ट, चिसो पनि त्यत्तिकै। अनि त्यो
कस्तो भयो तिम्रो 3 वर्षको एकदमै समराइजमा भन्नुपर्दै गर्दाखेरि?
तिन समराइजमा भन्दा चाहिँ दाइ होइन, त्यहाँखेरि म चाहिँ त्यहाँनिर पाटो
ल मैले यसरी यसरी छुट्याइदिएँ। एउटा स्ट्रगल, मेन्टल स्ट्रगल कस्तो थियो, फिजिकल स्ट्रगल के को थियो, अनि if you ever had a financial struggle त्यति बेला, यो तिनवटा फेजमा, यो भनौँ न तिनवटा क्षेत्रमा कस्तो छ स्ट्रगलहरू, कुन चाहिँमा बेसी थियो, कुन चाहिँमा लेस थियो?
मेरो अब लेस त अब त्यो फाइनेन्सियल नै हो है अलिकति गाह्रो।
फाइनेन्सियल स्ट्रगल धेरै भएन है?
ए स्ट्रगल भन्नुभएको, ए स्ट्रगल त भयो नि त्यसमा त, बरु मलाई फिजिकल र मेन्टल स्ट्रगल धेरै भएन दाइ।
स्ट्रगल के अन्त त्यसो ओके, फिजिकल मेन्टल किन थिएन त फिजिकल र मेन्टल स्ट्रगल तिमीलाई त्यति बेला के थियो त्यहाँ त्यस्तो र तिमीलाई भएन?
अब जहाँसम्म फिजिकलको कुरा गर्ने हो भने त ठाउँको अब इन्भाइरोमेन्टकै कुरा गरौँ न होइन। इन्भाइरोमेन्टको कुरा गर्दाखेरि त्यहाँनिर अब म चाहिँ कस्तो खाले थियो भन्दाखेरि जहाँ पनि गएर एडजस्ट भइहाल्नुपर्छ भन्ने माइन्डसेटको थिएँ कि,
अल राइट, दामी, मेन्टली प्रिपेयर थियो होइन, दामी, यो चाहिँ खतरा हो यार।
मेन्टली प्रिपेयर्ड के। अब सधैँ एकै ठाउँमा हुन्छ भन्ने छैन, जहाँ गए पनि बसिहाल्नु पऱ्यो, यहाँ चाहिँ एडजस्ट गरिहाल्नु पर्छ, त्यो यताउति गरेर काम छैन भन्ने चाहिँ मेरो थिङ्किङ थियो क्या। अनि त्यसरी नै मेन्टल्ली प्रिपेयर भएपछि त अब फिजिकल चाहिँ कस्तो थियो भन्दाखेरि म फेरि अलिकति अल्छी मान्छे कि दाइ फेरि होइन, अनेस्टली भन्दाखेरि जाडो भएर मोजा लाउन पनि म झ्याउ मान्ने कि, सुटकेसमा चाहिँ निकाल्नु पर्छ, यत्तिकै हिँडिदिन्छु।
त्यो त ओभरै भएन र। है, तिमी त पिसाब फेर्न पनि जान्थेन होला त्यसो त, जाडो भएर।
जान्थ्यो त्यो त फेरि।
जान्थ्यो त चाहिँ।
साथीहरू हेऱ्यो मोजा जुत्ता लाएर बजार गएको, म चप्पलमा बजार गइदिन्थेँ कि। त्यो भएर अब त्यो यसो देख्दा फेरि युज टु हुने नि त, त्यही अब्सट्याकललाई ट्याकल गर्दा गर्दा बडी नै त्यो अनुसारको फर्म भइदिने नि त, त्यस्तो पनि हुन्छ नि।
सही हो, सही हो। भनेपछि पछि तिमीलाई चप्पल लाएर हिँड्न गाह्रो भएन?
अह, त्यहाँनिर
तिम्रो मजा साथीहरूले त लगाइदिन्थेन त्यसो भए? यसलाई मजा चाहिँदैन, हामी लगाइदिउँ केटा हो भन्थ्यो कि भन्दैन?
कोही कोही बेला त माग्थेँ कि, तर म फेरि उयो चाहिँ स्ट्रिक्ट थिएँ दाइ।
मान्थ्यो? ए, दिन्थेन।
मेरो कपडा त अब फेरि एकदम सेयरिङ गरेँ। मलाई फेरि मम्मीले पनि सिकाउनु भएको, कपडा चाहिँ कहिले सेयरिङ गर्ने होइन, किन भन्दाखेरि थ्रु स्किन सर्ने रोगहरू धेरै हुन्छ।
That's true.
म यहाँ चाहिँ पढे पनि मम्मीलाई त धेरै कुरा थाहा छ नि त पहिल्यैदेखि, अनि त्यसरी त्यसरी भन्नुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ कपडा पनि सेयर गर्थेन प्रायः जस्तो। तर पछि पछि त अब पछि भन्दा पनि थर्ड इयरको लास्टको एक दुई महिना चाहिँ म पनि एडजस्ट हुन थालेँ कि, ए अँ लगाइदिए लगाइदिए मेरो कपडा तेरोले भन्ने खालको भइसक्यो थियो।
ए, एउटा रुममा कतिजना हुन्थ्यो तिमीहरू?
छजना नि।
छजना केटाहरू। अब भन्नाले कस्तो, त्यो होस्टेल हो कि पकाएर खानुपर्ने होस्टेल हो?
होस्टेल थियो दाइ, होस्टेलमा फेरि आफैले पकाएर खाने।
अनि कस्तो यार, याचे पढ्नलाई जुम्लामा अनि काठमाडौँतिर पोखरा जस्तो ठाउँतिर नभए त हिमालतिर किन त नि यो पढाइ यार, अचम्म लाग्यो मलाई।
त्यो चाहिँ अब जहाँसम्म अब सरले, हाम्रो प्रिन्सिपल सरले, त्यहाँ स्कुलको सरले अब ओरिएन्टेसन क्लास हुन्थ्यो नि सुरुमा, त्यहाँ के भन्नु भन्दाखेरि प्रायः जसो त्यो नेपालैभरिको कोशीदेखि होइन पूर्वदेखि पश्चिमसम्मको जुम्लामा गएर भेट भएको नि त हामी साथीहरू त।
अँ।
अनि यो फेरि स्पेसल स्कलरसिपमा हो यो चाहिँ। अनि सरकारले चाहिँ यिनीहरूले चाहिँ अब कस्तो ठाउँमा, अब यहाँ चाहिँ भनेको चाहिँ मिडियम लेभल रिसोर्सेस हो क्या त, ह्युमन रिसोर्स हो। अनि हामीले चाहिँ सहरहरूमा राख्नको लागि चाहिँ सरकारले पढाएको होइन कि, किनकि हामी चाहिँ अब नेपालमा धेरै ठाउँहरू छ नि त, त्यो दुर्गम ठाउँहरू छ।
ए ए, मैले बुझेँ बुझेँ।
अनि त्यही भएर यिनीहरूले चाहिँ त्यो स्ट्रगल थाहा पाओस् भन्ने मेन्टालिटीले चाहिँ त्यस्तो मलाई राखेको भन्ने चाहिँ सरले भन्नुभएको थियो। अनि मैले बुझेको पनि त्यही नै हो।
ए, त्यो रहेछ उनीहरूको
सरकारले पढाइदिएको, सरकारले पढाइदिएपछि त अब जहाँ लग्यो त्यहीँ भन्नु पऱ्यो।
जहाँ लाग्छ त्यहीँ पढ्नु।
दिदीलाई पनि अब पाल्पा भन्यो, अनि पाल्पै गएर पढ्नुभयो दिदी।
सही हो यार, त्यो पो भएर रहेछ है कुराकानी।
नत्र आफैले पेमेन्टमा पढ्ने भयो त त्यहाँ किन जानु पर्थ्यो, यहीँ एनपिआई कलेजहरू छ यत्रो।
अब तिमीले लाइक अब जागिर पायो भने, जस्तो तिमी अब पोखरा गएर जागिर पायो भने होइन, कति हुन्छ स्यालेरी तिम्रो?
दाइ यस्तो अब यो मैले चाहिँ पहिला सुरु थोरै कुरा भने, यहाँ चाहिँ भनेको चाहिँ कि त लोकसेवा गर्नु पऱ्यो, कि त लोकसेवा कि त प्राइभेटहरूमा गर्नु पऱ्यो, त्योभन्दा दायाँ बायाँ अप्सन छैन। अब यदि ल कोही कोहीले त ल अरूको लाइसेन्स युज गरेर फार्मेसी खोलिरहेको हुन्छ, त्यो चाहिँ भनेको इलिगल वे भयो। तर के भन्दाखेरि कि त प्राइभेटमा गर्नु पऱ्यो, र प्राइभेटमा गर्दा चाहिँ लास्टै कम स्यालेरी छ दाइ, लास्टै कम।
ए,
के भन्दा नि सुरु स्टार्टिङ नै 15,000देखि हुन्छ।
कति घन्टा ड्युटी गर्नुपर्छ?
त्यो चाहिँ अब सिफ्ट हेरेर हुन्छ नि त, मर्निङ इभिनिङ नाइट हुन्छ।
ए, तर पनि त्यसलाई त एउटा आवर्समा डिभाइड गरेर होला नि त, 8 8 आवर्समा कि के हो?
अँ, ठ्याक्कै त्यो थाहा छैन रहेछ चाहिँ।
थाहा हुँदैन।
नाइट ड्युटीमा तपाईँको धेरै पढ्नु गर्नुपर्छ, 7 बजीदेखि कति बजीदेखि हुन्छ होइन, धेरै पर्छ। अनि लोकसेवा गरेपछि चाहिँ त्यही अब सरकारले ल तँलाई चाहिँ यो ठाउँमा पठाउनु एसाइन गरेछु, तँ यो ठाउँमा गएर हेल्थ पोस्टको इन्चार्ज भएर बस भन्न पठाएपछि त्यहाँ त्यस्तै हो। अनि फेरि लोकसेवामा चाहिँ लोकसेवा दिएर गरेको चाहिँ 35देखि 40 के हुन्छ भन्ने मैले सुनेको छु।
तिमी के छ प्लान, लोकसेवा गर्छु पछि?
सरी, एकछिन त बहिनीको फोन आयो है।
उठाउनु उठाउ, केही नहुन्न। अब उठाउ, कुरा गर न, के एकदम फ्री फिल
हेलो, ए बहिनीसँग ब्यालेन्स छैन, मिस कल गरेँ उठाइदिएछु मैले। फोन गरेँ है,
गर न गर, के भन्दा फ्री फ्री।
घर जाने घर जाने भन्दै थिएँ, त्यो अटोलाई फोन गरेको थिएँ कि अटो आएन अहिलेसम्म, त्यो भएर।
ए हुन्छ हुन्छ, गर न।
हेलो, बिर्सेछु कि बिर्सेछु। ल ल, त्यही 9825 वाला होइन? ल त ल, बिर्सिनु भयो जस्तो उहाँले। एकछिन, त्यो अघिको नम्बर कहाँ छ? अटोलाई फोन गरेको थिएँ कि अहिले घर पुऱ्याइनु भनेर, अनि छैन अटो अहिलेसम्म आएन।
ए,
त्यो अङ्कलले बिर्सिनु भयो होला सायद। खाना खाँदैछु भन्नुभएको थियो कि।
फोन गरिदेऊ नि त अङ्कललाई नि, गरिदेऊ फोन अङ्कललाई।
हजुर, अँ, गरिरहेको छु। हेलो हेलो, सुन्नु न, अघि त्यो सुप्रियाले फोन गरेको थियो हजुरलाई यही मेरो फोनबाट, अनि हजुर जानुभयो होइन त्यहाँ? बिर्सिनु भयो हजुरले। तपाईँ कहाँ हुनुहुन्छ? ए के गर्नुहुन्छ त? टाढी होइन दाइ, लौरी गोल के? हजुर, त्यो कामाख्या देवी मन्दिरमा त्यहाँ त्यो वरिपरि। ए ए हुन्छ हुन्छ हुन्छ। हस्, अर्को अटोको नम्बर पठाउने अरे फेरि। यो अङ्कल फेरि टाढीदेखि घर जाँदै हुनुहुन्छ, फेरि भर्खर घर पुग्नु भयो अरे क्या।
अनि खोजेर जान सक्दैन त बहिनीले त्यहाँ अटोमा चढेर?
अब घर छेउको मान्छे सजिलो हुन्छ, उहाँ पनि अल्टिमेटली जाने त्यही हो, घरै घर छेउको।
त्यो पनि यस्तो उज्यालै बेला यार, अलिअलि हिँडे नि हुन्छ नि यार।
त्यही भने अब उसले त्यो हो, त्यो चाहिँ इम्पोर्टेन्ट छ।
जुम्ला पठाइदियो
हामीलाई चाहिँ जुम्ला भन्दै गर्दा याद आयो, बजार जानको लागि अटो पाइन्थेन, तलदेखि माथि जानु पऱ्यो भने पनि डाइरेक्ट 1000 रुपियाँ,
1000 रुपियाँ अटोमा हो र?
डाइरेक्ट 1000 रुपियाँ। अँ,
अनि के गर्थ्यो तिम्रो, हिँड्थ्यो?
हिँडेर नि त
कति घन्टा अथवा मिनट कति हिँड्नु पर्थ्यो?
ठ्याक्क अब जोसले फ्याटफुट हिँड्यो भने चाहिँ ठ्याक्कै 45 मिनट
उकालोमा कि ओह्रालोमा?
जाँदा ओह्रालो, कलेज फर्किँदाखेरि पुगिहाल्यो दाइ।
फर्किँदा त साथी पुगिहाल्यो नि 1 घन्टा प्लस
तर के थियो त्यहाँ बाटोभरि हिँड्दाखेरि त्यति थकान हुन्थेन, एक ठाउँमा चाहिँ ठाडै उकालो थियो क्या दाइ, बाटोभरिको सब त्यही निस्किन्थ्यो।
है। सही यार। यो के लोकसेवा लड्छौ तिमी पछि? के छ हो
बाबाले त भन्नुभएको छ दाइ, तर मैले चाहिँ मेन्टली प्रिपेयर चाहिँ गरेको छैन लोकसेवाको लागि चाहिँ।
मेन्टली प्रिपेयर? किन, रिजन चाहिँ के छ तिमीले अहिले प्रिपेयर नगर्नेको हो? के हो प्लान तिम्रो? किनकि मान्छेले त नत्र लोकसेवा लडिहाल्थ्यो होला नि त नि, तिमीले के न के सोचे होला नि त नि।
अँ, लडिहाल्यो। अब त्यही हो, अब नर्मल्ली एकदम फ्याङफ्याङ फुङफ्याङ भाषा भन्नुपर्दा नेपालमा बसेर काम छैन।
ओके ल मैले बुझेँ, विदेश जाने प्लान हो सिधै कुरा गर्दाखेरि। ओके that is fine, केही छैन त्यो कुरा होइन, रियालिटी हो यार।
सिधै कुरा गर्दा
सिसर नेपालमा बसेर काम पनि छैन भन्नाले नेपालमा बसेर एकदम गाह्रो छ, काम छैन नभनौँ, धेरै गाह्रो छ।
छैन, गाह्रो छ नि लास्टै। के गर्छु भन्दा नि त्यो उयो नै छैन, स्कोप नै छैन।
सोर्स ओके स्कोप छैन, त्यो पनि हो। के छ अब कुन देश जाने प्लान छ?
त्यो हेरौँ त अब के हुन्छ, नत्र
केही समय चाहिँ बस्ने होला नि त, 1-2 वर्ष अथवा 1 वर्ष थोरैमा पनि।
एक्सपिरियन्सको लागि त बस्नुपर्छ। अनि दिदी जुन देश जानुभएको छ त्यसमै ट्राई गर्ने कि जान लाग्नु भएको छ, जानु भएको छैन, जान लाग्नु भएकोमै ट्राई गर्ने भन्ने कुरा चाहिँ छ।
राइट यार।
त्यस्तो छ त। अघि क्या मजाको गफ आएको थियो दाइ।
तिमी पोखरा गयो भने तिमी कहिले फर्किन्छौ? फर्किन्छौ तिमी पछि फेरि यहीँ? भन्नाले अब काम पायो भने किन फर्किने हो र होइन, जहाँ काम पाए त्यहीँ गरिदिने होइन।
जहाँ काम पाएँ त्यही त गर्ने हो। अब हेरौँ दाइ, त्यो चाहिँ के हुन्छ, मैले सोचेको थिइनँ त्यहाँको चाहिँ अहिलेसम्म। त
हस्पिटलमा हो कि केमा हो?
हस्पिटलमा अब त्यहाँनिर कुरा गर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि त्यो एउटा औषधि छ नि, औषधि लिएर मैले त अब अहिले फ्याट्टै नभनौँ भन्थेँ, भनिहालेँ लाइसेन्स छैन नि त, बिना लाइसेन्सको जान लाग्यो नि त म त।
हस्पिटलमै त हो नि होइन?
अनि त्यो लाइसेन्स नहुँदासम्म केही गरौँ भन्ने उद्देश्यले म त जान लाग्यो।
अनि यस्तो होला नि त, अब लाइसेन्स नभए भने तिमीले त्यहाँनिर लर्निङ फेज हो नि त, सिक्न त पाउँछ होला नि त होइन?
पाउँछ पाउँछ।
कसैको गाइडेन्समा हो नि त तिमी, कसैको अन्डरमा गएर काम गर्ने हो नि त, हिरो त बन्न आएन नि त तिमी
हो, हिरो बन्न त कहाँ, यस्तो मेडिकल फिल्डमा त हिरो बन्न पाइँदैन नि त
कुनै हिरो छ अनि अब लाइसेन्स भएपछि काम गर्न पाइहाल्यो, that is fine, केही छैन ब्रो, सिक्न त पाइगयो नि यार होइन।
है। पायो त्यो
कति कति मान्छेहरूले नि स्कुलमा पढाइरहेको हुन्छ नि, लाइसेन्स हुँदैन नि, तर पढाइ त हुन्छ नि त होइन।
लाइसेन्स त हो। अँ
यसको अर्थ यो होइन कि अब उसले पढाइ पनि नपाउने त होइन नि, उसले त्यसको लाइसेन्सको लागि प्रिपेयर गरेर हुन्छ नि त।
हो,
मैले त्यस्तो भेटेको छु, मेरो आफ्नै मान्छेहरू पनि पढाइ पनि रहेको हुन्थ्यो अनि लाइसेन्सको लागि प्रिपेयर पनि गरेर हुन्थ्यो क्या।
सरी।
ठिक छ ब्रो, केही छैन। भनेपछि पोखरा जाऊ,
फेरि अरू अरू फिल्डमा पाइयो क्या दाइ, कम्प्रोमाइज गर्न पाइयो, तर मेडिकल फिल्डमा चाहिँ अलिक
यसमा चाहिँ मेडिकल हो नि त, यो त मान्छेको जीवन गाँसेको छ नि यार ब्रो यार, कहाँ यार।
त्यही भएर भनेको कि लाइसेन्स भयो।
तिम्रो एक मिस्टेक एउटा मान्छेको ज्यान जान्छ, त्यो एकजना मान्छेको ज्यान गयो भने त तिम्रै ज्यान जान्छ फेरि यार, अनि त्यो हस्पिटलकै ज्यान जान्छ।
अँ, हस्पिटल त अनि गइहाल्यो नि।
जस्तै
झन् मिडिया छ्यापछुपी सानो कुरा पायो भने के हो के हो के हो भन्दै अफिस
आमा आफै कन्टेन्ट यहाँ त झन् कन्टेन्ट चाहिरहेको छ ब्रो, जसलाई पनि कन्टेन्ट चाहियो।
कन्टेन्ट चाहियो, कन्टेन्ट चाहिएपछि झन् त्यस्तो अब खतरा कन्टेन्ट भयो नि त होइन।
अस्ति अस्ति नै त्यो हाम्रो हर्क सम्पाङ यता काठमाडौँमा गाग्री लिएर प्रधानमन्त्रीलाई भेट्न जाँदै गर्दा प्रधानमन्त्रीले भेट दिएन, पानीको समस्यालाई लिएर एड्रेस गर्न गएको नि त।
गाग्री लिएर ए अँ अँ
तर पछि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अरू को कोलाई भेटेछ क्या, टिकटकर अनि कुमार सागर को कोलाई भेटेछ।
अँ अँ।
अनि उहाँलाई पनि कन्टेन्ट चाहिरहेको थियो नि त, कस्तो मान्छेलाई भेट्नुपर्छ भने थाहा थियो होला उहाँलाई, भाइरल हुनलाई उहाँ। त्यो तिम्रो काममा पनि त्यस्तो भयो भने त मान्छेलाई मिडियालाई कन्टेन्ट चाहिएछ,
चाहिरहेछ अनि होइन, तर फेरि मैले त्यसरी भनेँ, तर धेरै ठाउँमा छ लाइसेन्स बिना पनि गरिरहेको।
कन्टेन्टको नाममा फेरि छ, किन नहुने छ त, यस्तो नि ब्रो, नभएको त्यस्तो ठाउँ छैन। तर अब सबैजनाले लाइसेन्सको लागि पनि त प्रयास गरेर होला नि त होइन, त्यो पनि त हो नि त।
अँ
सुप्रिमाले त निकालिसक्यो है लाइसेन्स है, उसले पढेर निकाले भन्दै थियो मलाई।
अँ, दिन त निकाल्छु नि। त्यही काठमाडौँमै बस्नु भएको थियो त एक महिना त्यति बेला।
ए लास्ट इयर है, हो सही हो सही हो।
अँ
बल्ल उसले काम गरेको नि है, अहिले काम गरिरहेको छ है,
अँ, निकालेर अहिले त छोड्नु भयो फेरि त्यो विदेशको प्रोसेसको लागि।
ए छोडिदियो अहिले? ए ए ए ल ठिक छ।
अब फेरि विदेश, अब मेडिकल फिल्डमा यही झ्याउ छ कि दाइ, उताको पनि लाइसेन्स इक्जाम दिनुपर्छ कि।
भन्नाले जुन देश जानलाई त्यहाँको लाइसेन्स निकाल्नुपर्छ, त्यहाँदेखि पढ्नु पढेर
अँ अँ, नेपालको लाइसेन्स चाहिँ नेपालमा मात्रै काम गर्न अलाउ गर्छ। तपाईँ मानौँ कि अस्ट्रेलिया गएर काम गर्छु भने तपाईँले अस्ट्रेलियाकै लाइसेन्स इक्जाम पास गर्नु पऱ्यो, बल्ल त्यहाँको लाइसेन्स पाएर ल तिमी आऊ भनेर बोलाउँछ।
त्यस्तो पो हुँदो रहेछ है। तिमी विदेश गएर नेपाल फर्किँदा मेरो लागि एउटा सामान ल्याइदेऊ है,
भइहाल्छ नि त।
के भन्नु सोध न, एउटा इयरफोन चाहिँ लिएर आइदेऊ ल,
पहिला जाम के चाहिँ इयरफोन किन
विदेशी इयरफोन चलाइदिउँ न।
भइहाल्छ नि।
मैले प्रायः विदेशमा बस्नेहरूलाई अलिकति नजिकको छ भने चाहिँ फर्किँदा एउटा सामान चाहिँ ल्याइदिनु मेरो लागि भन्छु, के भने एयरबड भन्छु आजभोलि चाहिँ इयरफोन भन्दैन। अब म्युजिकमा लागेको यसो कानमा सुन्नलाई राम्रो एउटा एयरबड इयरफोन जे भए पनि त्यो भन्दा अलिक मजा आउँछ भनेर क्या। नेपालमा किन्न सकिन्छ तर महँगो पर्छ, तर विदेशमा बस्नेलाई यसो 2-3 हजार किन्न खासै किन्न पर्ला भन्ने मेरो विचार, तर विचार त राम्रो त होइन।
नपर्ला जस्तो हुन्छ कि।
एनिवेज
कहाँ कसो भाइहरू दिनभरि दौडे दौडे यस्तो
यिनीहरू स्कुल गएको छैन त्यस्तै हो, अब जान्छ।
किन त स्कुल नगएको?
यिनीहरूको भ्याकेसन थियो अहिले, भ्याकेसन बाई अरेल फ्यामिली।
ए
अनि ओके, मैले त्यो जुम्लाको कुरा सोधेको थिएँ होइन, त्यो फेज के अरे स्ट्रगल के तिमी मेन्टली स्ट्रगल के अरे अर्को फिजिकल स्ट्रगल र फाइनेन्सियल स्ट्रगल।
फिजिकल फाइनेन्सियल।
मेन्टली र फिजिकल त तिम्रो स्ट्रगल लेस भयो भने होइन, फाइनेन्सियल बेसी भयो।
प्राय भएन भन्दा पनि कम्पेरिजनमा लास्टै कम चाहिँ।
भन फाइनेन्सियल लाइक तिम्रो त स्पोन्सर के अरे स्कलरसिप थियो, लाइक टोटल स्टडीको लागि स्कलरसिप थियो कि
टोटल स्कलरसिप अनि त्यसपछि अझ उल्टै सरकारले महिनामा 3500 पनि दिन्छ क्या।
ए दिन्थ्यो? भनेपछि फाइनेन्सियली चाहिँ तिमीलाई कहाँनिर स्ट्रगल हुन्थ्यो त्यहाँ?
अब ठ्याक्कै त्यतिले मात्रै त कहाँ पुग्थ्यो होला र दाइ। अनि फेरि मलाई त थाहा छ नि त घरको अवस्थाहरू सबै थाहा छ नि त। अनि पैसा पुगेन पैसा पठाइदिनु भन्दा पनि मलाई मन लाग्थेन क्या,
केटा मान्छे भन्न गाह्रो नै हुन्छ भन्नु नि हुन्न।
गाह्रो हुन्छ। अनि ठ्याक्क घर जाने बेलामा त झ्याप्पै 10,000 नभएको त घर आउनुसम्म त थिएन।
गाडीमा आउन मिल्थ्यो कि प्लेन चढेर कतिसम्म आउनु?
गाडीमा
ए हो,
गाडीमा त्यही जे पनि भाडा चाहिँ अलिकति कडै लाग्थ्यो, यताउति गरेर चाहिँ पैसा धरै लाग्थ्यो क्या।
त्यो त है, सही हो सही हो।
त्यही भएर अनि दाइ यो मेन्टल स्ट्रगल चाहिँ म थोरै कुरा जोड्छु है त।
एउटा
के भन्दाखेरि ठ्याक्क अब अरू अरू बेला चाहिँ अब बिदाबाट जान लाग्यो नि, बिदाबाट गएपछि चाहिँ मलाई लास्टै झ्याउ लाग्थ्यो, झ्याउ लाग्ने अनि होमसिक लास्टै हुने। के भन्दाखेरि साथीहरूको अब कहिलेकाहीँ छिटो पुगिन्छ होइन, कहिलेकाहीँ होइन, म त प्रायः जस्तो टाइममा त म छिटै पुगेँ कि। अब त्यो छिटै पुग्छु अनि कोही बेलामा एक दुईवटा साथी आएको हुन्छ अनि उनीहरू अर्को अर्को रुमको हुन्छ अनि आफू रुममा एक्लै बस्यो।
ए
अनि मलाई त यो हुने के उकुस मुकुस के गरौँ के गरौँ। अब क्लास हुन्छ भने पनि क्लास पनि हुँदैन, किनकि त्यो विद्यार्थी आएकै छैन क्लास गर्न, सरले गर्नु हुँदैन। अनि चलाए पनि त्यही फोन, नचलाए पनि त्यही फोन। अब कि त अब त्यो चाहिँ होइन फेरि, किन भन्दाखेरि मसँग त बाइबल पनि थियो, म त बाइबल पनि पढ्न सक्थेँ, प्रार्थना गर्न सक्थेँ, त्यो पनि गर्थेँ, नगर्ने होइन। तर त्यो हुँदा हुँदै पनि गाह्रो चाहिँ हुने क्या। अनि पछि साथीहरू आइसकेपछि चाहिँ अनि बल्ल घुल्नु भएपछि बल्ल रमाइलो लाग्ने, नत्र त आफू मात्रै गएको भए त त्यो त दिमाग ह्याङ हुन्थ्यो।
के सिक्यो त पाठ? के सिक्यो परिस्थितिबाट?
यसबाट
पाठ के सिक्यो? के सिकायो तिमीलाई?
ठ्याक्कै यो भनेर त भन्न सकिनँ त मैले। तपाईँले अब सोचिसक्नु भयो होला होइन, मैले चाहिँ भन्न सकिनँ।
एक्लै त गाह्रो रहेछ त
अँ ए त्यो भन्नुभएको एक्लै त गाह्रो छ त।
है। अनि मैले भन्नु खोजेँ साथी यार, whatever we have in our life होइन, I think like okay ठिक छ, that is fine, हामीसँग दामी घर छ, दामी गाडी छ, अब स्यामसङको लेटेस्ट फोन, आइफोनको लेटेस्ट फोन, अनि क्यामेराज होइन, लाइक ल्यापटप सबै छ अरे, तर साथी छैन।
भने चाहिँ
एकछिन त त्यो कुरामा हामी रमाउँछ क्या ब्रो, गाडी चलाएर रमाउँछ होला होइन, नयाँ ठाउँ पनि घुम्छ होला होइन, अब त्यो मोबाइल पनि चलाउँछ होला, ल्यापटप पनि चलाउँछ होला, खान्छौ पनि होला, पैसा छ होला, घरमा सुत्छौ पनि होला, तर अब एक्सप्रेस गर्ने समय आउँदै गर्दाखेरि चाहिँ हामी कहाँ एक्सप्रेस गर्ने त नि आफूलाई होइन।
हो त्यो। अँ
हाम्रो त I think human nature होला नि त त्यो, we have to express our feelings के, किनकि हामी त कहिले स्याड हुन्छ, कहिले हामी ह्याप्पी हुन्छ होइन, अनि हाम्रो ह्युमन नेचर चाहिँ त्यही वेमा बनेछ नि त।
हो
हामीले हाम्रो के मैले के भन्छ कि फिलिङ्सलाई एक्सप्रेस गर्न मन पराउने हो नि त हामी त।
फिलिङ्स।
सायद त्यही भएर होला नि त तिमीलाई त्यति बेला के जस्तो लाग्यो मलाई, अब थाहा छैन कि के कुराको टेन्सन पो भएको थियो कि।
हो अँ त्यही नै। अँ त्यो त्यही नै हो दाइ।
अनि जे भए पनि एक्सप्रेस गर्न पाएको भए, अब एक्सप्रेस नभनौँ, त्यो परिस्थिति र अवस्थामा तिमीसँग अरू पनि साथीहरू भइदिएको भए कुराकानी गर्न मिल्ने, जसको कुरा सुन्न पनि मिल्ने होइन, सायद अलिक कम हुन्थ्यो कि।
अँ
तर त्यति ठुलो डिल त थिएन होला तिम्रो लागि, किनकि तिम्रो अघि मेन्टली प्रिपेयर थिए भन्थ्यो नि त तिमीले।
अँ त्यति त्यो म मेन्टली प्रिपेयर चाहिँ कस्तोमा थियो भन्दाखेरि दाइ, त्यो ठाउँ चाहिँ यस्तो, त्यो ठाउँ मात्रै होइन, कुनै पनि ठाउँमा गएर चाहिँ त्यहाँ चाहिँ यो भएन त्यो भएन अथवा वातावरण यस्तो छ भन्न चाहिँ होइन कि त्यहाँ गएर फिजिकल एडजस्टमेन्टको लागि चाहिँ म मेन्टली प्रिपेयर थिएँ कि दाइ, बुझ्नुभयो कि नै?
बुझेँ मैले,
जस्तै अब मेन्टली चाहिँ अब त्यहाँनिर कोही पनि छैन भनेर त त्यो त अब
त्यसको लागि चाहिँ प्रिपेयर थिएन। म एक्लै सर्भाइभ गर्छु भन्ने कुराको लागि प्रिपेयर थिएन, तर त्यो एउटा वातावरणमा I can adjust myself भन्ने वेको लागि प्रिपेयर थिएँ तिमी।
भनेर चाहिँ अँ अँ हो त्यो चाहिँ
तर तिमीले यो चाहिँ एक्सपेक्ट गरेको थिएन होला नि त नि, एक्लै हुन्छु कहिले काहीँ भन्ने कुराहरू चाहिँ।
एक्सपेक्ट मैले बुझिनँ त क्वेसन फेरि भन्नु।
जस्तै तिमी कुनै नयाँ ठाउँमा जाँदैछौ, तिम्रो एक्सपेक्टेसन मैले अहिले तिम्रो कुरा सुन्दै गर्दाखेरि के बुझेँ भन्दाखेरि चाहिँ त्यहाँ मान्छे भइहाल्छ, खानेकुराको हो म एडजस्ट गरिदिइहाल्छु, बस्ने कुरा एडजस्ट गरिदिइहाल्छु, यदि त्यहाँनिर कुनै नयाँ कल्चर छ भने पनि त्यसलाई म सिकिदिइहाल्छु।
अँ ओ ओ अँ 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 ओ एक्ज्याक्ट।
तर तिम्रो एक्सपेक्टेसन यो थिएन होला नि त, म I could be only by myself over there, त्यस्तो हो भने मैले के गर्ने भन्ने कुरा तिमी प्रिपेयर थिएन होला नि त,
हो त्यही, त्यो चाहिँ एकदम हो।
त्यही भएर गाह्रो भयो होला त्यसो भए।
अँ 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 तपाईँले ठ्याक्कै कुरा मैले चाहिँ एक्सप्रेस गर्न सकिनँ, तपाईँले चाहिँ ठ्याक्कै मिलाएर भनिदिइहाल्नु भयो मेरो कुरा जे हो त्यही।
भनेपछि पोडकास्ट मैले खतरा चलाइदिन्छु क्या ब्रो,
अँ दामी सुरु गरिदिनु।
हाम्रो सुरु भइसकेको छ त नि, यो हाम्रो फर्स्ट एपिसोड हो यो।
एपिसोड वान हो के
टाइटल के राखिदिउँ, के राखिदिउँ टाइटल देऊ त मलाई
हजुर? अब जुम्लाकै बढी कुरा भइरह, अब त्यही त्यसकै बारेमा राख्दै भयो नि।
एउटा यस्तो इन्सिडेन्ट भन नि त जुम्लाको, जुन चाहिँ टाइटलमा राख्नु मिल्ने अनि हाम्रो दर्शकलाई पनि मजा आउने, अहिले सुनिरहँदै गर्दाखेरि उहाँहरूलाई पनि मजा आओस् न, त्यस्तो एउटा इन्सिडेन्ट भन न तिम्रो अथवा तिम्रो साथीहरूको अथवा जे भए पनि।
त्यस्तो इन्सिडेन्ट त फेरि खासै केही पनि छैन कि।
तिम्रो होइन, तिमी मान्छे फेरि ऊ छ, ज्ञानी छौ यार, ज्ञानी मान्छेको लाइफमा इन्सिडेन्टै हुँदैन रहेछ क्या फेरि। अब मलाई सोध न, मेरो त स्टडीको क्षेत्रमा इन्सिडेन्ट खतरा खतरा छ यार, अब भनिहाल्यो अघि 10मा होइन,
पाँचचोटि कि कति।
पढ्ने मान्छेको लाइफमा अलिक इन्ट्रेस्टिङ इन्सिडेन्ट कम हुन्छ क्या हो।
त्यसो भन्दा नि अब त्यस्तो त्यो खतरा चाहिँ होइन, तर फेरि मैले यो कुरा गर्दै गर्दाखेरि जुन मैले जसको कुरा गर्न चाहिँ उहाँलाई नराम्रो लाग्ला होइन, नाम नभनौँ, तर जहिले पनि पहिला सुरु उहाँ चाहिँ हाम्रो कोअर्डिनेटर हुनुहुन्थ्यो कि, हाम्रो त्यहाँ ठ्याक्कै हेल्थकै कोही नभएर हामीलाई फरेस्ट्रीको कोअर्डिनेटर राख्दै थियो।
नाम नभन न। ए
अनि पछि पछि चाहिँ हाम्रो हेल्थकै कोअर्डिनेटर आएपछि चाहिँ उहाँ त हट्नुभयो नि त अभियसली। अनि त्यसपछि चाहिँ दाइ खालि त्यो हामीले के गर्नु लाग्यो भने रोकिहाल्ने के, खेत मात्रै खन्ने के।
ए हो र,
अँ अनि एकचोटि के भन्दाखेरि मैले स्कुलमा चाहिँ मेरो साथीहरूलाई अब गिटार बजाउने, किबोर्ड आफैले बजाएर एउटा गीत गाउने भनेर भनेको थिएँ कि आशिष अरे विपुल छेत्री दाईको आशिष भन्ने गीत छ नि, इन्द्रेणी रङको छ, त्यो गीत गाउनु भन्नु सोचेको थिएँ दाइ होइन। त्यो प्रोग्रामभन्दा एक दिन अगाडि के प्र्याक्टिस गर्न लाग्छ, प्र्याक्टिस गर्नै दिँदैन, खालि रोकिदिने के, आएर के के भन्ने। त्यो एक दुईचोटि होइन कि, त्यो पासमा पनि धेरै रिपिट भइसकेको कुरा हो।
अब भन तिमीहरूसँग कि अरूहरूसँग पनि?
हाम्रो होइन, हामीसँग मात्र कि दाइ फेरि अँ फेरि अब यस्तो कुरा गर्दा अब आफ्नो कुरा पनि लुकाउँछ भने फेरि हाम्रो ब्याच भनेको चाहिँ अलिक अटेरी थियो कि होइन, तर अटेरी भए पनि के राम्रो कुरा गर्नु लाग्यो भने त त्यहाँ त डिमोटिभेट त गर्ने होइन नि त।
ए हो र,
अनि प्रोग्रामभन्दा एक दिन अगाडि छ, प्र्याक्टिस गर्ने नदिने, के गर्ने नदिने। अनि त्यसपछि मैले त लास्ट थर्काइदिएँ नि त सरलाई।
हो र?
अँ, मैले थर्काइदिएँ नि, धन्न तँ चाहिँ भनेको
याद छ के भनेर थर्काइ? अलिकति त्यो टोन सुनिदिउँ न।
के अरे, मैले त तँ नै भनिदिएँ कि दाइ।
अब हाँसेर कसरी ए तँ नै भनिदियो?
अँ, तँ नै भनिदिएको कि के मैले रिस
होइन रिसको बेला है। जस्तै म त्यो मान्छे भएर ल मलाई थर्काउने
ए मैले के साथीहरू कुरा गर्दै थियो नि झ्याप्प, मलाई चाहिँ म चुप लागेर बसिरहेको थिएँ नि, ए जहिले पनि यस्तै गर्छ हामी गर्ने बेलामा, के हामी चाहिँ के गर्नु हुँदैन त, बाहिर गइहाल त, यस्तो यस्तो भन्ने।
भनिदियो यस्तो।
अनि मलाई साथीहरू रोक्नु खोज्यो कि तँलाई के प्रब्लम छ हामीसँग, त हामीले के गरेको देख्न सक्दैनस् भनिदिएको क्या मैले।
आमामा त्यत्रो साहस छ तिमीसँग अनि यार भाइ यार, म दङ परेँ यार।
यो त्यो टेम्पर लास्ट हाई भएर कि त, किनकि त्यहाँनिर त्यो मैले गर्नु लागेको थिएँ नि त त्यो कोयर सिङ्गिङ के, यस्तो रिस उठेको मैले त तै भनिदिएँ कि। अनि अरू सरहरू पनि थियो कि, अनि अरू सर, अनि त्यो सरहरूले चुप लाग भन्दाखेरि नि तिनीहरूले पनि भनेको सर यसले जहिले पनि यस्तै गर्छ हामीलाई भनेर भनिदिएको कि तिनीहरू सरहरू हुँदा पनि।
सरहरूले के भन्नु भएन?
के भन्नु चुप लागेर हेऱ्यो।
अथवा सरहरूलाई पनि थाहा थियो त मान्छेको बिहेभ?
अँ थाहा थियो।
ए अनि सरहरू जे होस् तिम्रै साइडमा थियो, अब यति चाहिँ बुझ्न सकेँ। एनिवेज अनि के भयो?
अनि त्यसपछि त सरहरूले बाहिर लग्यो नि त्यो सरलाई।
ए हो र?
अँ अनि म पनि अब त्यहाँबाट चर्चको दाइ आउनुभएको थियो, मोहन दाई, अनि उहाँले कन्ट्रोल गर्नुभयो।
अँ अँ
अनि त्यो प्रोग्राममा चाहिँ साउन्ड सिस्टम हेर्ने नि दाइ हुनुहुन्थ्यो कि, मोहन दाइ नै हुनुहुन्थ्यो।
ए अँ
अनि उहाँले भाइ भयो भयो छोड्यो छोड्यो भन्नुभयो। अनि त्यसपछि प्र्याक्टिस गरियो। अनि जाने बेला मोहन दाइले अब भाइ तिमी त्यो सरसँग सरी भन्नुपर्छ है, त्यसरी जे भयो भने टिचरसँग चाहिँ बोल्नु हुँदैन भन्नुभयो। मलाई पनि मनबाट फिल भयो क्या।
भयो।
अँ अनि मैले गएर सरी सर भनेको नबोलिदिरह, अनि फेरि बेकार सरी भनेछु इन्स्ट्यान्टली के त, बेकार सरी भनेछु भन्ने फिल भइरहेको फेरि।
बोल्दैन है।
बोल्दैन। अनि फेरि त्यसपछि पनि मैले गुड मर्निङ सरहरू जे भए पनि आफूलाई त्यो भयो। अनि फेरि होइन यस्तो गर्नुहुन्न भन्यो, अनि फेरि गुड मर्निङ सर भन्यो, त्यति बेला पनि रिप्लाई नदिने, अनि फेरि बेकार भनेछु भन्ने जस्तो फिल हुने। अनि फेरि त्यो रिपिट भइरहेको थियो। मैले पचाइसकेको थिएँ ए यो सर यस्तै हो, तर म भन्नुहुन्छ मेरो गल्ती थियो त्यति बेलामा।
अन्त तिमीले एक्सेप्ट गर्यो, सरी भन्यो, अब सक्यो कुराकानी त। अब अहिले त मान्छे भेट्यो भने बोल्नु सक्छौ?
सक्छु।
सक्छ है। बोल्छ त मान्छे तिम्रो विचारमा?
अँ एकदम न अँ
बोल्छ, ल ठिक छ। पछि राम्रो भयो कुराकानी।
अँ राम्रो भयो जे भने स्कुलहरू जाने बेलामा। तर हामी लास्टसम्म हुँदा पनि सपोर्ट चाहिँ सायद त्यो सरले गर्नुहुन्थेन। हाम्रो यहाँ चाहिँ ब्याचमा चाहिँ हामी फर्स्ट ब्याच हो नि त त्यहाँको, जे भए पनि हाम्रो यहाँ चाहिँ कोअर्डिनेटर र एक दुईवटा सर बाहेक त्यो कलेजको कसैले पनि हाम्रो ब्याच रुचाउँथेन क्या, त्यस्तो थियो। फेरि
रमाइलो भएर रहेछ यो त यार। थर्काइदियो तिमीले। थाहा छ अरू कसैलाई यो कुरा घरमा? सुप्रिमालाई थाहा छ?
घरमा चाहिँ कसैलाई थाहा छैन।
थाहा छैन? भन छैन कसैलाई नै? भन न घर एकचोटि बुवालाई आमालाई।
यो मैले जसरी मैले तपाईँलाई भनेँ नि त्यहाँ जे भने यहाँ त्यही भने नि, त्यसरी चाहिँ भने होइन। तर एउटा सर हुनुहुन्थ्यो, मम्मी हेर्नु न आज यस खालि यस्तो गर्नुहुन्थ्यो, त्यो सरले भन्न चाहिँ भने, तर मैले के भने चाहिँ भने होइन।
ए ए तर तिमीले त्यसरी बोल्छ भनेर त कसैले पनि एक्सपेक्टै गरे हुँदैन यार भाइ यार। तिम्रो नेचरै एकदमै सुशील टाइपको, अलि सोझो सोझो ज्ञानी छ नि त। दङ पऱ्यो होला है साथीहरू पनि।
अँ
कोही कोहीले त सिसर तिम्रो दामी भने यार, तिम्रो ठिक गऱ्यो भनेन भन्यो प्रायःले।
भने नि कोही कोहीले होइन, प्रायः सबैले नै। के भन्दाखेरि ब्याचसँगै ब्याचलाई नै हो नि त सरले त नराम्रो मान्ने त, त्यो भएर ब्याचलाई नै इफेक्ट परिरहेको थियो। अनि सपोर्ट त गरिहाल्छ नि साथीहरूबाट त,
सही हो, रमाइलो भएर रहेछ यार।
त्यस्तो भएको कि त्यति बेला मजा आयो त्यति बेला त। तर उहाँ सर फेरि कोअर्डिनेटर हामीसँग हाम्रो कोअर्डिनेटर हुँदाखेरि यस्तो राम्रो बिहेभ गर्ने कि थाहा भएन के भयो होइन, हाम्रो कोअर्डिनेटर चेन्ज भएपछि चाहिँ उहाँको व्यवहार पनि चेन्ज भयो क्या हामीप्रति।
एउटा कुरा भन्यो थाहा भएन के भयो, किन व्यवहार चेन्ज भयो भन्ने कुरा तिमीहरू पनि सरप्राइज भयो।
अँ
ए भन्छ के भएको थियो कि त्यो मान्छेको जीवनमा घटना घट्यो कि होइन?
अब हामी सर कोअर्डिनेटर हुन नपाउनु भएर त्यो रिस थियो कि अब अथवा अरू त्यो बाहेक अरू केही रिजन थियो कि थाहा भएन, तर बानी ठ्याक्कै चेन्ज भइहाल्यो नि सरको वार्तालाप त हामीसँग त
हो हुनसक्छ। ठिक छ यार।
त्यस्तो भयो।
17 वर्ष गएर यो कति वर्षको, कति वर्ष हुँदाखेरि घटेको घटना हो यो?
यो सेकेन्ड इयर 80, 19 वर्ष, म 19 वर्ष, अब 81 भयो, अब त 20 वर्ष भयो होइन, 19 वर्ष हुँदाखेरि नै भएको यो त।
19।
त्यो
टाइटल के हो थाहा छ? अब
के हो त नि,
एउटा टिनेजको स्टुडेन्टले आफ्नै टिचरलाई मर्ने गरी थर्काए।
म तपाईँलाई फोटो पनि देखाइदिउँला त्यो इभेन्टको एकचोटि।
हेरौँ न, फोटो चाहिँ हेरिदिउँ न।
तर त्यो चाहिँ ठ्याक्कै त्यो प्र्याक्टिसभन्दा त्यो चाहिँ जुन मेन प्रोग्राम हो त्यही दिनको हो।
अब लाइक तिम्रो कुरा सुन्दै गर्दाखेरि म कल्पना गरिरहेको छु होइन, त्यो ठाउँ मैले आफ्नै जे होस् मेरो आफ्नै कल्पना, फोटो हेरेपछि अझ रमाइलो हुन्छ नि त तिम्रो यो स्टोरी त।
अँ अँ रमाइलो हुन्छ। म तपाईँलाई ठ्याक्कै हो यो दाइ, यो चाहिँ मेरो जुन प्रोग्राम थियो त्यही दिनको फोटो हो यो,
त्यही दिन त्यो तिमीले थर्काएकै दिन हो। तिमी एकदमै त्यति बेला के भनौँ अब त्यो बिङ अ म्यान टाइपको खासै तिमी गाएर होइन त्यो बोलेर चाहिँ बिङ अ म्यान भयो होला।
थर्काएको चाहिँ होइन।
बेस गिटार पनि रहेछ है,
अँ उसले फेरि हो आइएनएसके हो।
आइबेनेसको हो बेस, उकालिली रहेछ एउटा होइन, अनि किबोर्ड तिमी भइहाल्यो। 43औँ वार्षिक उत्सव उद्घाटन समारोह। ओके।
त्यो अनि ठ्याक्कै यो जस्तो सेटअप छ नि त त्यही सेटअप थियो हाम्रो होइन। अनि म ठ्याक्कै यताबाट भरिङ छ कि यताबाट झरेर यस्तै हात देखाउँदै थर्काउँदै आएको थिएँ कि म।
आम्मा त डरायो होला यार त मान्छे एकछिन त यार। खै उस ए क्याजन यहाँ रहेछ, मैले ड्रम देखेँ नि क्याजन पक्कै छ भनेर सोचिरहेको थिएँ, यहाँ रहेछ, यहाँ रहेछ बिचरा रिसायो होला त्यो फोटो देखेर त, तिम्रो किबोर्डले चेकिदियो भन्दै।
अँ त्यो किबोर्डले छेके क्या अलिकति, किबोर्डले छेक्दैछ तेरो अलि
ल खुसी लाग्यो यार।
के थर्काएको मेरो हो के हो, खुसी लाग्यो
तिम्रो कथा सुनेर मजा आयो।
यस्तो थियो यो भाइ भन्ने भयो होला मनमा होइन।
त्यही त, म त्यही भने एक्सपेक्टै छैन कि त्यो मान्छे तिम्रो कथा सुन्यो भने, यो स्टोरी सुन्यो भने त तिमीले त्यसरी बोल्छ भनेर त कसैले एक्सपेक्टै गर्दैन। नबोल अब तिमी सुहाउँदैन, तिमीलाई त सुहाउँदैन।
खास यसरी
तर हुन्छ यार कहिलेकाहीँ मेन्टली प्रेसर भएको बेला गाह्रो हुन्छ क्या। त्यही त अघि एक्सप्रेसको कुरा त्यही त नि, that was your feelings होइन, भित्र दबेर बसिरहेको थियो, तिमीले एक्सप्रेस गर्न सायद अरूलाई पनि मन थियो होला, सबैको सट्टा तिमीले गरिदियो, अरूहरूलाई आनन्द भयो होला।
त्यस्तो भयो होला। र अनि उयो के जुन तपाईँले भन्नुभएको थियो नि त्यो फिजिकल मेन्टल स्ट्रेस स्ट्रगलको बारेमा क्या, त्यसको बारेमा चाहिँ मलाई यस्तो कम भएको किन भन्दाखेरि उहाँ त्यहाँनिर दुईजना चाहिँ मेरो स्ट्यान्डमा हुनुहुन्थ्यो कि, रणवीर दाई र मोहन दाई, जसको कुरा मैले अघि गरेँ।
ए अघि मोहनजीको त कुरा गऱ्यो, रणवीरको त
उहाँहरू त एकदम त्यो मभन्दा मलाई के भयो भने मभन्दा अगाडि आएर बस्ने मान्छेहरू हुनुहुन्थ्यो कि, त्यो भएर पनि मलाई चाहिँ खासै स्ट्रगल चाहिँ मैले फेस गरेन क्या।
ए मेन्टली त्यति स्ट्रगल हुनु परेन।
अनि मलाई जो कोहीले पनि मलाई कलेजको जुम्लाको बसाइलाई मलाई सोध्यो भने म दुईवटा भाग बाँड्छु कि, एउटा चाहिँ आउटसाइड the college चर्चको इन्भाइरोमेन्ट, दाइहरूको इन्भाइरोमेन्ट, एउटा इनसाइड the college, त्यसरी बाँड्छु कि म चाहिँ। अनि त्यो दुइटालाई कम्पेयर गर्दा भन्दै गर्दा चाहिँ कलेजको चाहिँ झुर एक्सपिरियन्स त
जो चाहिँ कुन वेमा
झुर कुनै भन्दाखेरि यस्तो पनि लाग्ने कि दाइ, बेकार त्यो कलेज पुगेछ भन्ने जस्तो पनि लाग्ने कि, अब भनिहालौँ होइन।
हो र, के कुरा मन पर्थ्यो र? सबै नभने नि यसो हुन्छ नि, त्यहाँको पढाउने सिस्टम मन परेन कि हो,
हो त्यही एउटा सिङ्गल सेन्टेन्समा भन्नुपर्दाखेरि त्यही
त्यही हो होइन, तिमीले जे पढ्न खोजे जस्तो एक्सपेक्टेसन थियो पढाइको लेभल होइन, त्यो थिएन त्यहाँ।
एक्सपेक्टेसन थियो हो थिएन।
ओके,
अनि आउटसाइड the college चाहिँ होस्टेलभन्दा बाहिर कलेजभन्दा बाहिर चाहिँ वाउ, जस्ट वाउ।
के के कुरा राम्रो थियो त्यहाँको?
त्यहाँको इन्भाइरोमेन्ट, दाईहरू मान्छेहरू चर्चमा जाने बित्तिकै अटोमेटिकल्ली वाउ फिलिङ भइहाल्छ।
ए रमाइलो, सही हो,
अनि त्यही माथि अब दाईहरूसँग त्यो नौलो पनि भएन कि कहिले पनि।
रमाइलो भयो त्यसो भए।
अँ
दुइटा थियो त्यहाँनिर, दुइटा दुइटा संसार थियो तिम्रो त्यहाँ त्यति बेला, भित्रको संसार, मेरो भित्रको संसार, मेरो बाहिरको संसार।
दुइटा संसार थियो मलाई।
भोक लाग्दै आयो साथी अब चाहिँ मलाई रमाइलो भयो त यार भन।
त्यही भएर जुम्लाको कुरा जो कोहीले निकाले पनि दाइ म होइन, म उहाँ मोहन दाई रणवीर दाईको कुरा ननिकालिकन बस्नै सक्दिनँ कि म।
एज कति भयो उहाँहरूको?
उहाँहरूको लेस देन 30, एक्ज्याक्ट चाहिँ थाहा छैन।
ए
उहाँ मोहन दाईले इन्जिनियरिङमा ब्याचलर गर्नुभएको हो, उहाँ काम गर्दै हुनुहुन्छ। अनि अर्को रणवीर दाई पनि उहाँ पनि आफ्नै काम गर्दै हुनुहुन्छ।
फेरि मोस्ट अफ the time चाहिँ उहाँहरू मसँग हुनुहुन्थ्यो कि फेरि अरू दाईहरू पनि हुनुहुन्छ, जस्तै अब रणवीर दाईको दाई हुनुहुन्छ कि पिटर दाई, उहाँ पनि हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ अलिकति साइड सपोर्ट हुनुहुन्थ्यो भने उहाँहरू चाहिँ फ्रन्टम्यान भन्छ नि, फ्रन्टम्यान नै हुनुहुन्थ्यो मेरो लागि चाहिँ।
यो कामको कुरा गर्दै आउँदाखेरि मलाई एउटा प्रश्न आयो तिमीलाई सोध्न मन लाग्यो, तिमीले किन यहाँ चाहिँ किन चुज गरेको यार
यहाँ चाहिँ चुज गर्नुको कारण चाहिँ मेरो दुइटा चाहिँ मेन रिजन छ। दुइटामा पनि अझै प्रायोरिटी दिने हो भने चाहिँ मेनमा चाहिँ बाबाको सपना।
मेडिकल फिल्डमा? ए
बाबाले चाहिँ यहाँ चाहिँ पढाउने, त्यो भएर त मैले एक वर्ष ग्याप पनि गरेको थिएँ दाइ। त्यो उता एसई सकिने बित्तिकै त लकडाउन पनि भयो, अनि फर्मसम्मको कुरा पनि भएन। मैले त्यो एक वर्ष काम गरेँ टेक माइन्ड्समा, अनि त्यसपछि अर्को वर्षबाट चाहिँ मैले एप्लाई गरेँ, नाम पनि निस्क्यो। अनि सेकेन्ड इयर चाहिँ मेरो पनि थियो मेडिकल फिल्डमा काम गर्न मन लाग्ने चाहिँ।
तिमीले के देखेको र पहिला तिमीलाई मेडिकल फिल्डमा काम गर्न जानु मन लाग्यो?
मैले चाहिँ प्रायः आफू सर्जन भएको देख्ने कि, सर्जन भएको देख्ने कि जहिले।
ए हो र? अन्त त्यही त तिमी आफू सर्जन भएको चाहिँ देख्यौ त्यो त राम्रो, तर के कुराले त्यो देख्न तिमीलाई प्रेरणा मिल्यो क्या? होला नि त, तिमीलाई पनि त केही कुराले मोटिभेट गर्यो होला नि त त्यो कुरा देख्नलाई।
अब ठ्याक्कै त्यस्तो भन्ने थाहा भएन, तर त्यति बेला चाहिँ सर्जनहरू चाहिँ खतरा हुन्छ भनेर चाहिँ आएको थियो। तर पछि पछि पढ्दै गएपछि त पछि पछि त आफूले प्र्याक्टिकल गर्दै गएपछि त ओहो सर्जनहरू त अब खतरा हुँदैन, त्यहाँ त धेरै रेस्पोन्सिबिलिटी हुँदो रहेछ भन्ने भयो नि त।
ए सुन्न आएको थियो त्यस्तो के हुँदो रहेछ? ए
Responsibility, great power comes with great responsibility हुन्छ नि भन्ने हुन्छ नि।
स्पाइडरम्यान हो,
अनि म अब प्र्याक्टिकल गर्दै गर्दाखेरि त होइन के मलाई के लाग्थ्यो, सर्जनहरू त खतरा हुन्छ होला यत्तिकै होइन, ड्याङ सर्जरी हाने यताउति। भित्र फिल्डमा गएपछि बल्ल थाहा भयो कि सर्जनहरूलाई त पसिना छुट्दो रहेछ सर्जरी गर्दाखेरि।
मान्छे बचाउने हो नि त ब्रो।
अँ भने म त पहिला चाहिँ मैले पहिला चाहिँ खतरा भन्ने मात्रै सोचेको थिएँ कि 15-16 वर्ष हुँदाखेरि देखेको क्या सर्जन भएर आफूले चाहिँ होइन।
ठुलो रेस्पोन्सिबिलिटी हो नि ब्रो यार।
अनि आम्मा
यो मानव गिटार बिग्रियो, सामान फेरे आएर मान्छेको के चिज बिग्रियो फेरिदिने भने त्यहाँ त मान्छे जे छ त्यही बनाइदिनु पऱ्यो नि त। आमा त ठुलो रेस्पोन्सिबिलिटी हो नि यार है
फेरि अब मैले भर्खर सर्जनको कुरा गरिहालेँ, फेरि म स्योर छैन फेरि म सर्जनै हुन्छु अथवा केही होइन, तर मलाई इन्सपायर गरेको चाहिँ त्यो हो। फेरि यो पछि गएर ए यति बेला त यस्तो भनेको थियो भनेर क्लिपै ल्याएर मलाई देखाइदिएर त्यो चाहिँ फेरि हुँदैन होइन।
त्यो कुराले है भाइरल दिउँ फेरि
ए त सर्जन बन्यो भने चाहिँ आज आएर त्यस्तो गरेर आयो भन्ने चाहिँ फेरि नहोस् होइन। बस मैले मेडिकल फिल्डमा जानको लागि उयो गरेको चाहिँ त्यो कुराले हो।
त्यो कुराले। अनि मैले बुझ्नु खोजेँ त्यति हो।
अँ
एउटा चाहिँ बुबाको सपना हो, बुबाको सपना पुरा गर्नलाई मैले मेरो टिचरलाई थर्काएँ। यो दामी छ यार है, खतरा छ।
जेरो जेरो पाइयो।
ल ल खुसी लाग्यो अन the camera नै कुरा गर्न पाएर।
अँ तर दाइ रियल मजा चाहिँ अफ the क्यामेरै आउँछ होइन, रियल जस्तो रमाइलो त रमाइलो थियो, तर त्यो भाइब नआउने कि ठ्याक्कै ल क्यामेरा छ भन्ने दिमागमा हुन्छ, त्यो त्यस्तोवाला गफ नआउने कि।
तर यो पनि रमाइलो थियो। त्यही भइरहेछ अहिले मेरो पनि।
अब अफ the camera के हुन्छ भन्दाखेरि केही बोले पनि रेकर्ड भएको हुँदैन, अनि झ्यापझुप बोलिदिइहालिन्छ।
नेचुरल हुन्छ क्या त्यो चाहिँ, प्र्याक्टिस गर्नु पर्दो रहेछ। अहिले मैले सिक्दैछु।
जस्तै अब अघि अघि तपाईँहरूमा बोल्यौँ नि, कति नेचुरल थियो होइन, कति नेचुरल थियो त्यो गफ।
नेचुरल थियो त्यो।
त्यो भएर अब क्यामेरा आइसकेपछि थोरै मात्र भयो नि फरक चाहिँ पर्छ कि बानी नभएको मान्छेलाई। जस्तै कि बानी नै अब कोही मान्छे चाहिँ फर्स्ट टाइम क्यामेरै आहा भन् त ऊ त यसरी बोल्न पनि सक्दैन, जस्तो तपाईँमा बोल्दैछौँ ऊ त्यसरी त बोल्न पनि सक्दैन नि त। तर हामीलाई त अब पहिलेदेखि पोडकास्ट हेरेको यताउति भएर मलाई चाहिँ मैले चाहिँ माइन्डसेट त्यसरी गरेको कि मलाई चाहिँ क्यामेरा भए पनि म बोल्न सक्छु भन्नु चाहिँ मलाई छ क्या सानो चाहिँ।
अब अहिले चाहिँ यो पार्ट चाहिँ झन् नेचुरल भयो कि क्यामेराको विषयमा हाम्रो टकिङ, यो चाहिँ नेचुरल भयो,
क्यामेरा अब अरू मान्छेहरू पनि के गर्छन् त, अब क्यामेरा अगाडि हुन्छ तर उनीहरू नेचुरल बोलेर हुन्छ नि, जस्तो डेली लाइफ जस्तो गरिरहेको त्यस्तै कन्टिन्यू गरिरहेको हुन्छ। बस फरक चाहिँ के छ, क्यामेरा छ उसले रेकर्ड गरिरहेको छ, त्यति त फरक हो नि।
त्यति हो।
भ्लग भने त्यही हो नि त।
हो
मैले भ्लगको डेफिनेसन हेरेको थिएँ त होइन, भ्लगको अनि आफूले जे गरिरह त्यसलाई नै अब क्याप्चर गर्नु, कुनै मोमेन्टमा क्याप्चर गर्नु हाल्नु, जे चाहिँ त्यही देखाउने हो कि।
यो के रहेछ? हो जे छ त्यही देखाउँछ नि। जस्तै हाम्रो यो पोडकास्टमा हामीसँग पर्दा छैन क्या झ्यालमा, अब बक्सा छ त यो बक्सा कहाँ हो? यो पोडकास्टमा मैले किन उता राख्ने, यहीँ हो, पहिलेदेखि यहीँ होस् न।
अँ यही होस्,
हामीसँग यहाँ गिटारको यो पनि छ, यहीँ छ, अब यो यहीँ छ, यहीँ होस् न,
यही होस् न होइन। त्यो अब राम्रो देखाउनु पर्छ भन्ने छैन नि त।
छैन त नि। हाम्रो पोडकास्ट भ्लग हो। ल thank you so much, खुसी लाग्यो कुराकानी गरेर है त।
हुन्छ त।
मेरो भ्लग हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु।
त्यो त म एकदम नि, मैले मात्रै होइन, मैले त कति तपाईँको 1.95 भयो।
कति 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 बढाइदियो तिमीले? 30-40 चाहिँ बढाइदियो होला है तिमीले त यार।
त्यो 1.95 भएको तपाईँले आफैले गरेर हो कि मैले गरेर हो?
1.95।